क्यानाडियन रेस्लरले हेरिरहेको थियो क्या। पछि पार्टी भयो, त्यहाँ बार्बिक्यू बनाइरहेको बेलामा। अनि उहाँले चाहिँ तँ त लास्टै बलियो रहेछस् त, तँलाई त यसरी उचालिदिन्छु भने मैले होइन, ल भनेको सर्लक्क यसरी उचाल्दै क्या 137 केजीको। आमामा, नेपालीहरू के खाएर यस्तो बलियो भएको भन्दै थियो कि। I am the Gorkha's daughter, the fighter, drinking Himalayan water, that's a natural tonic, that's my power। जन्मिँदा चाहिँ ड्याडीले कुखुरा काटेर मम्मीलाई खुवाएको अरे होइन, मम्मीले भनेअनुसार। तर मेरो दाइ जन्मिँदा चाहिँ खसी काटेर होइन, घरमा पार्टी गरेर त्यसरी चाहिँ थियो क्या। राजेश हमाल जस्तै बन्छु भन्थे गाउँमा, नामै राजेश हमाल भन्थे क्या सबैले, राजेश हमाल राजेश हमाल जिस्काउने कि। अनि मेरो पनि मम्मी भइदिएको भए म कति खुसी हुन्थेँ होला, जस्तो मम्मीले हेर्दै मात्र नि म कति ह्याप्पी हुन्थेँ होला जस्तो भयो क्या। मनमा धर्र आँसु आयो मलाई। त्यसपछि म टोइलेटमा गएँ, अनि लगभग 20 मिनट जति बसेँ, यति धेरै रोएँ क्या। अनि त्यसपछि अनि त्यहाँबाट यस्तै हो लाइफ।
प्रोग्राममै?
मम्मी मरे पनि मम्मीको 10 धारा दुधको इज्जतको लागि भए पनि म राम्रो मान्छे बन्नेछु, राम्रो काम गर्नेछु र म यस्तो क्यान्सर पीडितहरूलाई चाहिँ एकदम सहयोग गर्नेछु। केलाई चाहियो यो जिन्दगी तिम्रो साथ नपाए, केलाई चाहियो आँखाहरू तिमीलाई हेर्न नपाए। एकचोटि चाहिँ म सगरमाथामा रेस्लिङ खेलेर चाहिँ नेपाललाई अब विश्वमा चिनाउँछु, विश्वको सबैभन्दा हाई उचाइमा रेस्लिङ खेलेर चाहिँ गिनिज बुकमा नाम लेखाउँछु भन्ने मेरो दिमागमा आयो।
चिनाउनु पर्यो।
अनि म धेरै भौतारेर हिँडेँ क्या 2 वर्षसम्म। अनि धेरैजनासँग स्पोन्सर पनि मागेँ, तर मलाई कसैले पनि विश्वास गरेनन् कि। त्यहाँ काला पत्थर जाँदाखेरि त्यहाँ लुक्लामा एउटै घरको झन् बाउ छोराको त्यहाँ लास देखेँ क्या। एकछिनमा ला म पनि यसरी नै आउने हो कि भन्ने पनि त्यस्तो सोच पनि आयो मलाई। तर है ठिकै छ, मरे मरिन्छ त भनेर फेरि हामी गयौँ माथि।
तर
सिरियलमा फिल्ममा देख्छन् कि, अनि कस्तो राक्षसनी जस्तो भन्छ नि होइन, अब त्यस्तै भिलेन क्यारेक्टर गरिरहेको हुन्छ। अनि यो दिदी त देख्दै त्यस्तो देख्दै रिस उठ्छ भन्छ।
बिहा गर्ने बेला भएन र?
अब बिहे गर्नुपर्छ सोचिरहेको छु।
अब भगवतीजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
म त एकदम साहसी महिला भनेर भन्छु है, साँच्ची भन्दाखेरि यहाँको पेसाप्रति चाहिँ मलाई गर्व लाग्छ होइन। अहिले केमा व्यस्त हुनुहुन्छ, त्यहाँबाट जाउँ।
अहिले त यही भर्खरै पाकिस्तान खेलेर आएको, जितेर आइयो, बेल्ट बोकेर आइयो, नेपालको झन्डा फरफराएर आइयो होइन। अनि अब यही हो असोजको यो 25 गते रेस्लिङको यो चाहिँ गिनिज बुकको लागि गर्दैछु।
हजुर।
पहिला पनि मैले यो काला पत्थर माउन्ट एभरेस्ट 5644 मिटर हाई अल्टिच्युडमा चाहिँ अमेरिकाको the great चिन्ने उसले डब्लुडब्लुईमै खेलेको रेस्लरलाई जितेर चाहिँ मैले चाहिँ विश्व रेकर्ड कायम गरेको छु। अहिले विश्वको सबैभन्दा हाई उचाइमा रेस्लिङ खेल्ने पहिलो महिला रेस्लर भनेर चाहिँ मेरो नाम वर्ल्ड बुकमा लेखिसकेको छ। र त्यहाँ चाहिँ कस्तो भयो भने मान्छेहरू लान सकिएन क्या, एउटा हाई अल्टिच्युडको कारणले गर्दाखेरि।
ए हजुर।
अब रेस्लिङ खेल्दाखेरि चाहिँ दर्शकहरू पनि चाहियो, हुटिङ चाहियो होइन, त त्यो देखाउन सकिएन, एकदमै अलि हतारमा पनि भयो त्यो बेलामा।
ओहो।
अनि सबै कुराहरू चाहिँ सोचे जस्तो भएन। र सोचे जस्तो बनाउनलाई चाहिँ विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल हाम्रै देश नेपालमा छ होइन, 4919 मिटर हाई अल्टिच्युडमा मनाङमा छ। त्यहाँ चाहिँ यो असोज 25 गते गेम गर्दैछु, 9वटा देशको खेलाडी बोलाएको छु र त्यहाँको लागि तयार गर्दैछु। यसकै लागि दौडधुपमा चाहिँ व्यस्त छु।
व्यस्त हुनुहुन्छ है। अब गिनिज बुकमा पनि रेकर्ड गरिसक्नु भएको छ भन्दा पनि अब नेपालकै लागि पहिलो महिला रेस्लर खेलाडी है तपाईँ।
हजुर
अब म यसमा प्रवेश गर्छु, तर अलिकति तपाईँको रामेछापतिर जाउँ, बाल्यकाल है।
हजुर।
अब कस्तो थियो बाल्यकाल, अलिकति सम्झौँ न एकचोटि।
अब बाल्यकाल पछाडि फर्केर हेर्दाखेरि त अब म एउटा मध्यमवर्गीय परिवारमा जन्मिएकी हुँ। सानोमा चाहिँ अलिकति भेदभाव हुन्थ्यो गाउँमा छोरा र छोरीमा है। अब मलाई चाहिँ म जन्मिँदा चाहिँ ड्याडीले कुखुरा काटेर मम्मीलाई खुवाएको अरे होइन, मम्मीले भनेअनुसार।
ए ए ए
तर मेरो दाइ जन्मिँदा चाहिँ खसी काटेर होइन, घरमा पार्टी गरेर त्यसरी चाहिँ थियो क्या। मतलब दाइ र म बहिनीमा, म र छोराछोरीमा थोरै भेदभाव थियो।
ओ त्यो बेला।
अनि म सानोमा मलाई पढाउनु पनि खोजेको थिएँ खोज्न त, तर मैले चाहिँ म्याडमले एकदम पिट्नु भयो क्या एक कक्षामा पढ्दाखेरि।
ए।
त्यो यस्तो जोडले पिट्नु भयो कि त्यो हानेको सिर्काना यहाँबाट यहाँसम्म पुग्यो क्या, पुरै सुम्लो हुने गरी। अलि बच्चादेखि नै अलिक चञ्चलै छुच्ची नै।
के नपढेर?
सायद छुच्चो भएर होला।
छुकछुक भएर?
अनि त्यसपछि त्यो उहाँले उहाँको त अलिअलि याद छ, किनभने 4 वर्षको थिएँ सानो।
त्यो सम्झना छ? ए, ओके।
अनि अलिअलि याद जस्तो। अनि त्यसपछि म स्कुल जानै छोडेँ। अनि म रुन थालेँ। त्यहाँबाट बुवाले चाहिँ अब छोरीलाई पढाएर काम पनि छैन, अर्काको घर जाने जात छोडिदिनु, यसलाई घरमा काम गर्छ भनेर चाहिँ अब बुवाले चाहिँ पढाउन चाहनु भएन।
ए। ए, तपाईँ पनि पढ्नु भएन, उहाँले पनि चाहनु भएन।
अब म त के थाहा, म त बच्चै त्यो बेला होइन।
त्यो त थाहै भएन।
अनि ठुलो भइसकेपछि चाहिँ आफ्नो साथीहरू सबै स्कुलमा 1मा 2मा पढ्ने भयो है।
अलिक बुझ्ने भएपछि।
म त अनि ल सबै साथीहरू स्कुल जाने, म चाहिँ डोकोमा घाँस बोकेरै हिँड्थेँ कि।
ए।
अनि म पनि स्कुल जान्छु भनेर मम्मीसँग जिद्दी गर्न थालेँ। अनि मम्मीले चाहिँ मलाई चाहिँ पढाउनु भयो, पठाउनु भयो पढ्नलाई।
आफै?
अनि पढाएपछि म एकदम राम्रो पढ्ने भएँ कि म फर्स्ट हुन थालेँ क्या।
त्यो कति वर्ष थियो हजुरले नपढ्नु भएको?
म 7 वर्ष भइसकेको थिएँ।
कति वर्ष थियो? 4 वर्ष जस्तो थियो होइन?
4 वर्ष भयो, 6-7 वर्षको थिएँ भनौँ न स्कुल।
ए, ओके ओके।
7 वर्ष त भनेको त धेरै ठुलो हो नि होइन, 6-7 वर्ष। अनि पछि अनि 7 वर्षदेखि स्कुल गएँ। अनि पढाइमा फर्स्ट हुन्थेँ, सधैँ फर्स्ट।
ए।
त्यहाँबाट गीत गाउन पनि फर्स्ट हुने, नाच्नु पनि फर्स्ट हुने है। अलि लजालु स्वभावको थिएँ।
हजुर।
अनि कसैले हेप्यो भने चाहिँ एकदम त्यो रिसाउने टाइपको पनि थिएँ, अलि झर्किने फर्किने हुन्छ नि, त्यो टाइपको थिएँ।
ए हजुर।
अनि सबैभन्दा स्कुलमा सबैभन्दा अग्लो, अनि मोनिटर राखेको थियो मलाई।
तपाईँ?
अनि high jump, long jump, volleyball, shot put, पढाइ सबैमा फर्स्ट हुन्थेँ।
कति, सरी तपाईँको कुरा अलिकति काटेँ मैले, कति हाइट छ तपाईँको?
फर्स्ट। मेरो हाइट अहिले त 5 लगभग 9 होला।
ए ओके। सानोमा पनि हलक्क हलक ठुलै बनिहाल्नु भयो।
सानो पनि अब त्यो पातलो भयो, नम्बु टाइपको थियो कि, अनि यसरी हेर्थ्यो क्या सबैजनाले। अनि पछि मलाई 12 वर्षको उमेरमा चाहिँ मलाई टिबी रोग लाग्यो। सायद म 6मा पढ्थेँ होला। अनि त्यहाँबाट चाहिँ अलि पढाइमा अलि पहिला तेज थियो भने पछि कम हुँदै गयो क्या। पहिला फर्स्टको फर्स्ट हुन्थ्यो भने सेकेन्ड थर्ड हुँदै गएँ पढाइमा। अनि एसएलसी बेलामा चाहिँ अब माओवादीले त्यो बेला अपहरण पनि गरिदियो मलाई।
तपाईँलाई?
हजुर। अनि अलि ज्याङ्गो टाइपको थिएँ नि त म त।
ओ। हजुर।
अनि फेरि पार्टीबाट भागेर नि एसएलसी दिँदाखेरि चाहिँ अलिकति एसएलसीमा चाहिँ थर्ड डिभिजन पास गरेँ। फर्स्ट फर्स्ट भएर अप्सनल म्याथ लिएर पढेको, ट्यालेन्ट विद्यार्थी हो म।
ए ओके। अपहरण गरेर कहाँसम्म जानुभयो कि अथवा फर्किहाल्नुभयो?
जङ्गलबाटै गएको हो। अनि जस 2-3 महिना
बस्नुभयो?
त्यसपछि भागेर अनि फेरि घर गएँ, घरको याद आयो, त्यसपछि घर गएँ। फेरि त्यतिखेर बाबाले धेरै नै हेला गर्नुभयो, झन् बढी हेला भयो होइन। त्यही पनि
भनेको मतलब त्यो भागेर माओवादीमा गएपछि?
त्यहाँबाट अनि एसएलसी दिएँ।
ए।
एसएलसी ठिकै थर्ड डिभिजन पास मात्र भएँ कि।
त्यो त्यसले गर्दाखेरि ग्याप भएर।
त्यो भएर। अनि अब ड्याडीको धेरै ऋण पनि थियो होइन। दाइलाई चाहिँ यहाँ काठमाडौँमा साइन्स पढाएको। अब धेरै म चाहिँ सोच्थेँ कि मेरो ड्याडीको ऋण म ठुलो भएपछि सबै ऋण तिर्न सकौँ भन्ने त्यस्तो सोच थियो मेरो। त्यहाँबाट एसएलसी गरेर काठमाडौँ आएँ म। अनि
कसको सहारामा काठमाडौँ आउनुभयो?
त्यतिखेर म दाईकै रुममा बस्थेँ, तर रिलेटिभको घरमा बस्थेँ।
ए।
उहाँहरूले एकदम हेप्नुहुन्थ्यो मलाई, यति धेरै घरको काम लाउनेदेखि बारी खन्नेदेखि त्यो बल्खुमा होइन ठेला ठेला हुन्थ्यो क्या। अनि एकदमै हेला गरेको कारणले मेरो त म काम गर्न खान नपाएर आएको होइन, किनभने हामी एकदम जमिनदार थियौँ होइन।
ए ओके हजुर।
तर मेरो आफ्नो करियर बनाउन, मैले मेरो बाबाको ऋण तिर्न भन्ने उद्देश्यले आएको हो नि त होइन।
ओ।
होइन म केही बन्नुपर्छ भनेर चाहिँ पछि एकजना सिस्टरसँग चाहिँ अनि जबमा लागेँ। अनि कलेज पनि मैले पद्मकन्या क्याम्पसमा गएँ। त्यहाँ चाहिँ सभापति स्वस्तिका पोखरेल हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई फ्रीमा एडमिसन गरिदिनु भयो। पछि खानै बस्ने रुमको पनि भाडा तिरिदिनु भयो।
ए।
अनि त्यतिखेर अब ज्याङ्गो भएको कारणले चाहिँ उहाँले चाहिँ भारोत्तोलन पठाउनु भयो मलाई। अनि भारोत्तोलन
अब यसमा मैले अलिकति रोकेँ। त्यो रामेछापदेखिको कुरा हामीले जस यहाँसम्म बाल्यकालको कुरा सम्झ्यौँ, काठमाडौँ आउँदाखेरिको रह्यो कुरा, तर कतिखेर चाहिँ लाग्यो त तपाईँलाई चाहिँ म चाहिँ यो एकदम फाइटर हुने रहेछु, रेस्लर हुने रहेछु? किनभने तपाईँको गाउँमा त त्यो कसैले गरेको काम पनि होइन। अब अहिले हामी हाम्रो नेपालमै हामी पहिलो महिला रेस्लर खेलाडी भन्दैछौँ सम्बोधन गर्दा पनि होइन, एउटा तपाईँ नै उदाउनु पर्ने थियो।
हजुर हजुर।
होइन, तपाईँ उदाउनु त भयो, तर कतिखेर चाहिँ लाग्यो म त यस्तो रेस्लरै हुन्छु भन्ने चाहिँ कसरी आयो त यो चाहिँ?
अब यो चाहिँ कस्तो भयो भने त्यहाँबाट मैले पद्मकन्या क्याम्पस पढ्न थालेँ। अनि त्यहाँ स्वस्तिका पोखरेलले चाहिँ तिम्रो ज्यान ज्याङ्गो छ, तिमी भारोत्तोलनमा जाऊ भन्नुभयो क्या।
ए
अनि भारोत्तोलन सिकेँ।
ओ,
भारोत्तोलन सिकेँ 3.5 महिनामै मैले 135 उठाएर थर्ड मेडल जितेँ क्या।
त्यो चाहिँ थाहा थियो तपाईँलाई, यो उठाउने भन्ने कुरा थाहा थियो?
थाहा थिएन। त्यहाँ गएपछि त्यो अरू अब वर्षौँ, अब कति वर्ष 8-9 वर्ष सिकेको लेडिजहरू थियो, तर म चाहिँ 3 महिनामा 135 जुरुक्कै मेरो चाहिँ अटोमेटिक बल क्या होइन, एकदमै बलियो भनौँ न।
ए ए
अनि त्यसपछि त्यहाँबाट अनि भारोत्तोलन खेलाडी भगवती खड्का अनि मिडियामा एकदम चर्चामा आएँ क्या। तर मेरो ड्रिम, मेरो सपना भनेको चाहिँ गायिका थियो नि त।
हो, फेरि
पहिला बच्चैदेखि गायिका बन्ने लाज लाग्थ्यो कि, लास्टै लजालु स्वभावको हो पहिला बच्चामा, गुनगुनाउने पनि भित्रभित्र बसेर हुन्छ नि जङ्गलतिर होइन।
ए ओके हजुर।
अनि त्यसरी चाहिँ थिएँ। अनि फेरि पछि एल्बम निकालेँ मैले 2064मा एसएलसी पास गरेर काठमाडौँ आएँ। 65 सालमै मैले सोलो एल्बम, युनिक एल्बम निकालेँ।
युनिका?
हजुर, युनिक एल्बम निकालेँ, नाम युनिका राखेँ, निकनेम।
ए युनिक चाहिँ एल्बम, युनिका चाहिँ निकनेम।
अनि निकनेम राखेँ।
ओके
अनि त्यसपछि त्यो एल्बमबाट चाहिँ मैले राम्रो पैसा पनि कमाएँ। त्यतिखेर सिडी बिक्थ्यो हजुर।
हजुर।
अनि लगभग 4-5 हजार सिडी चाहिँ मैले विदेशमा पठाएको थिएँ कि। अनि नेपालमा पनि 3-4 हजार गरेर लगभग 7-8 लाख पैसा कमाएँ सिडीबाट।
ए त्यसबाट
अनि सिआरबिटीहरू बनाउँथेँ। त्यो हेलो my dear, तिमीले मेरो फोन किन नउठाएको, के तिम्रो फोन 50 केजीको र उठाउनै नमिल्ने, उठाउनै नसक्ने, प्लिज तिमीलाई के भयो, यदि तिमीले मेरो फोन उठाएन भने म जे पनि हुनेछु, प्लिज मेरो फोन त उठाऊ भन्ने यो डाइलगबाट चाहिँ होइन। पछि मैले 220 पल्सर किनेँ क्या।
त्यसबाटै
मतलब 64 सालमा एसएलसी पास गरेर आएको, 65 सालमा त पल्सर बाइक पनि, बाबाको ऋण पनि सबै त्यो एल्बमबाट होइन, 9 लाख ऋण थियो त्यो पनि तिरेँ। अनि फेरि एउटा क्याफे खोलेँ। अनि त्यहाँबाट छिटो चर्चामा आएँ क्या म। त्यसरी चाहिँ अब पद्मकन्या क्याम्पस पढ्थेँ। अनि त्यसपछि हुँदाहुँदै मैले फिल्म फाइट सिकेँ, योगेन्द्र श्रेष्ठसँग फिल्म फाइट सिकेँ। मलाई फिल्ममा खेल्न एकदमै रहर के, कलाकार बन्छु बच्चादेखि नै।
ए
त्यो एउटा राय समालको फिल्म हेरेको थिएँ, देउता भन्ने, राय समाल जस्तै बन्छु भन्थेँ। गाउँमा नामै राय समाल भन्थेँ कि सबैले राय समाल राय समाल जिस्काउने कि। अनि त्यसपछि अनि त्यहाँबाट फिल्म फाइट सिक्न थालेँ। अनि फाइट सिकेको एक हप्तामै फेरि यो हमे हिरो हिन्दुस्तानी फिल्म, यो चाहिँ शक्ति कपुरले पनि खेलेको फिल्म हो, त्यो फिल्ममा अफर आयो क्या। अनि पहिलो फिल्ममै सरबाज खानसँग, सरबाज खानको गर्लफ्रेन्ड भएर खेलेँ।
ओहो, हिन्दी भोजपुरी।
भोजपुरी।
हो
त्यहाँबाट त अनि स्टेप बाई स्टेप हुँदै हलदार सुन्तली, हिम्मतवाली, र्याम प्यारी, बर्सात, ब्ल्याक नाइट, नबोलिन, अनि दर्जनौँ मुभीहरू गर्न थालेँ। अनि सिरियलहरू गर्न थालेँ। अनि त्यसपछि हुँदै अनि रेस्लिङमा चाहिँ म 2069 सालबाट चाहिँ सबैजनाले तिम्रो त ज्यानै रेस्लिङ खेल्ने जस्तो छ। फेरि मेरो एकदम नेगेटिभ रोलहरूमा चाहिँ एकदम राम्रो देखिने क्या मलाई, ज्याङ्गो पनि भयो, फाइटमा एकदम राम्रो भएको कारणले।
ए भनेपछि अझ दर्शकहरूलाई अलिकति छर्लङ्ग बनाइदिउँ, पहिला रेस्लर होइन, पहिला गायिका अनि कलाकार,
पहिला गायिका, अनि भारोत्तोलन खेलाडी
त्यसमा
होइन, सुरुमा भारोत्तोलन खेलाडी, 64 भारोत्तोलन खेलाडी, त्यसपछि गायिका, त्यहाँबाट कलाकार, अनि रेस्लिङ रेस्लर।
कलाकार, त्यस पछाडिबाट चाहिँ रेस्लर हुन थाल्नुभयो। कतिजनालाई त तपाईँ गायिका हो भन्ने पनि थाहा छैन। अलिकति दुई लाइन गीत सुनौँ न, त्यति बेलाको तपाईँले चलेको त्यतिखेर एल्बम भनेको त निकै ठुलो कुरो हो नि त, त्यसमा पनि त्यति चलेको थियो होइन, त्यो अलिकति सुनौँ न दुई लाइन त्यो गीत।
मेरो आफ्नै गीत त्यतिखेर, मेरो आफ्नै शब्द पनि थियो। केलाई चाहियो यो जिन्दगी तिम्रो साथ नपाए, केलाई चाहियो आँखाहरू तिमीलाई हेर्न नपाए, केलाई चाहियो यो जिन्दगी तिम्रो साथ नपाए, जुन दिन देखेँ तिमीलाई मैले संसार सुन्दर लाग्यो, जब भेटेँ तिमीलाई मैले मनमा माया जाग्यो, केलाई चाहियो यो जिन्दगी तिम्रो साथ भए केलाई चाहियो आँखाहरू तिमीलाई हेर्न नपाए, यो गीत हो क्या। तर त्यो जमानाको गीत हो कि यो मेरो
जमानाको गीत, जमानालाई एकचोटि त सम्झिनु भयो।
65 सालमा।
तर किन फेरि यता कन्टिन्यू भएन नि यसमा?
यो गायिका बन्ने चाहिँ मेरो त्यति मिठो आवाज छैन। म गीतहरू लेख्छु, सङ्गीतहरू पनि गर्छु होइन।
रहर
त्यो मेरो सपना थियो नि त, एउटा गायिका बन्छु, गीत पनि गाउँछु है भन्ने त्यो बचपनको एउटा सपना पुरा मात्र गरे।
पुरा गरेको।
तर मेरो गायिका बन्ने मेरो मिठो आवाज छैन।
ए आफै स्वीकार्नु मिठै लागिरहेछ
त्यही पनि अझै पनि म लेखिरहेको हुन्छु। लगभग 60-70 वटा गीतहरू चाहिँ मैले रेकर्ड गरिसकेको छु।
अब रह्यो रेस्लरकै कुरा गरौँ है। अब देश विदेशतिर चर्चा परिचर्चा चलेको छ होइन, अलिकति हामी फोटोबाट कुराकानी गरौँ है।
हजुर।
अब एउटा छोरी मान्छे, अब हाम्रो समाजमा अघि पनि भन्नुभयो तपाईँले, छोरीलाई अलिकति हेला गर्ने समाज, गाउँ अझै पनि गाउँमा त छँदै नै छ, हामी त के कुरा गरौँ र होइन यसमा।
हेला
अब जस्तो अब तपाईँ कुखुरा काटेर खानुभयो बुवाले, अब अरूलाई चाहिँ जन्माउँदाखेरि जन्मिँदा खसी काटेर खुवाउनु भयो भनौँ न सबैलाई।
म जन्माउँदा कुखुरा काटेर भन्ने, दाइ जन्मिँदा खसी नै खुवाउनु भयो।
भनेको मतलब त्यो छोरी अहिले देश विदेशमा यस्तो साहस चर्चा परिचर्चा भइरहँदाखेरि बुवाको प्रतिक्रिया चाहिँ के रहेछ त, के छ त, के भन्नुहुन्छ?
अहिले त अब बुवा खुसी हुनुहुन्छ होइन, जे गरेर मेरो छोरीले गरेको छ, छोराले केही गर्न सकेन भन्नुहुन्छ, गुनासो गर्नुहुन्छ। मैले सक्ने सपोर्ट फ्यामिलीलाई अब सक्ने खुसी दिइरहेको छु। त्यो जुन हेला पहिला मम्मी बिरामी हुँदा मैले लगभग सबै मैले नै खर्च गरेँ, त्यसपछि हजुर मम्मीको लागि पनि मैले नै गरेँ, गाउँमा घर पनि बनाइदिएँ, बाबाको ऋण पनि तिरेँ, सबै काम स्टिल अहिले पनि मैले मेरो ड्याडीलाई चाहिँ खर्चहरू अहिले पनि म हेरिरहेको हुन्छु।
यस्तो साहसी छोरी। अब यता पनि जाउँ है, यो दुईवटा फोटोलाई पहिला यताको फोटोलाई गरौँ, यो कहाँको हो दर्शकहरूलाई अलिकति भनिदिएर अनि त्यसपछि कुरा गरौँ।
यो चाहिँ भिरकुटी मण्डपको हो। यो चाहिँ मालकी, ए सरी, यसको नाम म त फेरि धेरैजनासँग गेम खेलेको भएर पनि यसको नाम
त्यो खेलिरहनु भएको हुन्छ। तपाईँ महिला भएर पुरुषसँग खेल्नु भएको होइन त?
छ। यसको नाम चाहिँ पेद्रो भन्छ यसलाई। यो चाहिँ डब्लुडब्लुईमा होइन, टिएनएमा खेलेको छ यसले। एकदम फेमस रेस्लर हो, एकदम राम्रो खेल्छ यसले। त्यहाँ भिरकुटी मण्डपमा गेम खेल्दा पाकिस्तान र इन्डियनलाई हराएको थियो, अनि अरू पनि कोही छ खेल्ने भनेर च्यालेन्ज गरेको भएर म खेल्छु भनेर चाहिँ म खेल्दाखेरि मैले यसलाई जितेको थिएँ।
जित्नु भएको भयो, हुन त नजितिकन त अझै एकछिन।
नेचुरल गेम खेलेको, रियल म्याच खेलेको थिएँ मैले यसमा।
अब यताको फोटोतिर जाउँ अनि म कुरा गर्छु।
यो चाहिँ हाम्रो अस्मिता जुरेली, ऊ चाहिँ अब मैले नै यसलाई रेस्लिङमा ल्याएको हो। ऊ त रेस्लिङमा इन्ट्रेस्टिङ थिएन, उनी नाच्न गाउन मन पराउने मान्छे। मैले नै सम्झाएर फकाएर पार्टनर बनाएँ रेस्लिङको।
ओह, त्यो बेलाको। ओके, अब जाउँ महिला महिलासँग खेल्दाखेरि त अचम्मै लाग्ने फाइटै भन्दाखेरि त अब हामीलाई त सिरिङ्ग हुन्छ होइन। अब पुरुषसँगको यो साहस, यो आँट चाहिँ फेरि अब कसरी चाहिँ आयो त?
हजुर।
यो अरूले भनेर तिमी चाहिँ यस्तो बलियो छौ गर्न सक्छौ भनेर आयो कि होइन, आफै भित्रै हुनुपर्ने रहेछ, के रहेछ त?
अब यस्तो भयो, कस्तो भयो भने मैले चाहिँ अब रेस्लिङ पनि पुरुषसँगै सिकेँ है, हिमालयन टाइगरसँग सिकेँ।
हजुर।
सुरुको बेलामा चाहिँ अलि अड पनि भयो होइन, अब प्र्याक्टिस गर्दा सेन्सिटिभ अङ्गमा पनि छुने होइन, छुइने भएको कारणले एकदम डर लाग्ने, अब होइन गेम छोडौँ कि जस्तो पनि भयो क्या।
हो।
त्यो हाम्रो एल्बो ड्रप हान्दा त यहीँ लाग्छ नि त, अनि यस्तो अब उ गर्दाखेरि होइन झ्याप्प लाग्दाखेरि त्यो गाह्रो पनि हुने केटा मान्छेले त्यत्रो उफ्री उफ्री हान्दा।
ए ओके, लाग्छ।
अनि त्यो केटा मान्छे चाहिँ सिकेँ क्या मैले, अनि अब लाज पचाएर सिकेँ भनौँ न। अब अझै पनि हाम्रो समाजमा त अलि यो लाजमर्दो टाइपको हो नि त यो गेम त है।
हो हो ओहो।
अनि धेरै सोचेँ मैले, रोएँ पनि म, होइन म यो फिल्डमा गइहालेँ, म नाम राख्छु, अरू एकजना भए पनि म कुनै रेस्लर, महिला रेस्लर म जन्माउँछु, अरूलाई पनि सिकाउँछु, ल्याउँछु भन्ने चाहिँ मेरो सोच आयो मनमा। त्यसपछि मैले हिमालयन टाइगरसँग लगभग 1-1.5 महिना सिकेँ। सिक्ने बित्तिकै अमेरिकाको the great चिनेसँग चाहिँ मैले अर्घाखाँचीमा खेलेँ पहिलो म्याच, अनि मैले जितेँ। त्यहाँबाट नेपालको पहिलो रेस्लर भएर सामान्य ज्ञानमा नाम आयो मेरो।
अनि लोकसेवामा आयो क्या। अनि अरू मिडियाले पनि खै त अरू महिला रेस्लर भनेर क्वेसनहरू गरेको भएर चाहिँ अब म ल्याउँछु भन्थे। अनि मैले धेरै महिलाहरूलाई चाहिँ अब हिमालयन टाइगरको त्यतिखेर रेस्लिङ ट्रेनिङ इन्स्टिट्युट थियो, त्यहाँ लगेर सिकाएँ। तर कोही 1-2 महिना सिक्छ, छोडिदिइहाल्छ है। अब स्कोप पनि छैन नि त, खेलकुदमा खासै छैन, झन् रेस्लिङमा त के नै हुनु है। त्यहाँबाट अनि पछि यो जुरेली चाहिँ अलिक अनुशासित छ, अनि उसले चाहिँ अब सधैँ गयो, मसँग गयो, मैले उसलाई बेसिक सिकाएँ कतिपय कुराहरू मैले अरू हिमालयन टाइगरले पनि सिकाउनु भयो।
तपाईँको बाटोमा।
अनि उसलाई चाहिँ मैले पार्टनर बनाएर चाहिँ त्यसरी चाहिँ गेम सुरुवात गरेको।
भनेपछि अब यो तपाईँ आफै कलेक्ट गर्दै हुनुहुन्छ भनौँ होइन त?
हजुर। त्यसपछि के भयो भने अब महिला रेस्लर अरू पनि जन्माउनु पर्ने भन्ने सोच आयो होइन। अब पुरुषहरूसँग फाइटहरू गर्दा पुरुषसँग मेरो जहिले डिस्कस हुने, म छुचो भएर हो कि उनीहरू छुचो भएर त्यो थाहा भएन मलाई। तर गेम खेल्दाखेरि जानी जानी सेन्सिटिभ अङ्गहरूमा हान्ने खोज्ने, अलि डोमिनेट गर्ने होइन। मिडियाले मलाई मात्र त्यतिखेर हाइलाइट गर्थ्यो, किनभने नेपालको पहिलो रेस्लर भएर आयो नि त।
ए ओ, त्यो भएर।
अनि इन्टरभ्यू बढी होइन, फेरि म पहिलादेखि नै गायिका अनि फेरि कलाकार पनि भयो होइन। त्यो भएको कारणले गर्दाखेरि अनि धेरै चाहिँ मेरो मिडियामा आउने, अनि उनीहरूको नाम भनेन भनेर अनि यो पत्रिका त्यो जलाउँदै मलाई ट्याग गर्ने है, हिँड्दाखेरि पनि मसँग खेल्छस् भन्ने, डोमिनेट गर्ने क्या।
त्यही भएर सबै कुरा। ए
अनि म त अब भर्खर गाउँबाट आएको सोझो होइन, सिम्पल, अनि अलि के भन्ने त्यस्तो म अहिले जस्तो आँटिलो थिइनँ त्यो बेलामा। अनि म तर मेरो भित्री मन चाहिँ एकदमै स्ट्रङ थियो। मलाई सबैले कसले के भनेको छ, कसले कहाँ के बोलेको छ, त्यो सबै छ मनमा, तर म बाहिर कहिले पनि देखाएर हिँडिनँ होइन।
नदेखाउने।
म यस्तो यिनीहरूले भनेर केही हुन्न, म पछाडि फर्केर हिँड्नुहुन्न, म अगाडि बढ्नुपर्छ, एक दिन यिनीहरूलाई पछुतो हुनेछ भन्ने सोच आयो क्या मलाई। अब म झगडा गरौँ भने मेरो आफ्नो कोही छैन, म यहाँ सङ्घर्ष गरिरहेको छु है। अब अहिलेको जमानामा फेरि झगडा गऱ्यो भने हात खुट्टा भाँचिदिने होइन, जे पनि गर्न सक्छन् नि, कोही छैन आफ्नो। तर मैले एउटा हिम्मत हारिनँ भनौँ न। अनि त्यो बेला फेरि मम्मी अब क्यान्सरले एकदमै ग्रसित हुनुहुन्थ्यो, पैसा पनि लगभग 30-35 लाखभन्दा बढी खर्च भयो। अनि पछि मम्मी पनि बित्नुभयो। अनि होइन अब मरौँ कि जस्तो पनि भयो मलाई होइन। मम्मी बितेपछि त अब केही छैन, अब आफूले माया गरे आफ्नो संसार भनेको आमा थियो भने त्यो आयो क्या मनमा।
है, केही छैन जस्तो भयो।
अनि अब गाह्रो हुन्छ त्यस कुरा सम्झ्यो भने है। अनि पछि अब मैले यो रेस्लिङको एउटा ट्याग पाइसकेपछि म अरू महिला पनि जन्माउनु पर्छ भन्ने मेरो सोच आएको भएर चाहिँ मैले एउटा औँठी बेचेर रेस्लिङ फाउन्डेसन दर्ता गरेँ। पैसा थिएन क्या त्यो बेला।
आफै।
त्यसपछि एकजना सन्जु दिदीलाई मैले मेरो कहानी सबै सुनाएँ क्या। अनि उहाँले चाहिँ मलाई रिङ बनाइदिनु भयो। उहाँले 7-8 लाख लगानी गरेर एउटा रिङ बनाइदिनु भयो। त्यहाँबाट चाहिँ मैले अनि बिस्तारै बिस्तारै महिलाहरूलाई ट्रेनिङ दिँदै गएँ। लगभग मैले 119 जना महिलालाई रेस्लिङ सिकाएँ।
अहिले हुनुहुन्छ?
अहिले पनि छन् 15-20 जना। र त्यतिखेर चाहिँ धेरै नै थिए, झन् लकडाउनदेखि अलिक कम भएको। अहिलेसम्म लगभग 30-40 जना पुरुषहरूलाई रेस्लिङ सिकाएँ। म महिनै पछि प्रोग्राम गर्न थालेँ कि त्यहाँबाट थोरै थोरै पैसा बचाउँदै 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 बिस्तारै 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 अहिले चाहिँ अब देश विदेशदेखि अब जस्तो जापानमा पनि जितेर आएँ, इन्डियामा खेलेँ होइन, अहिले भर्खर पाकिस्तान खेलेर आएँ होइन।
अब
अब त्यो भइसकेपछि अब अन्तर्राष्ट्रिय रूपमा चाहिँ अन्तर्राष्ट्रिय रेस्लरको रूपमा नि आएँ नि त। त्यहाँबाट मैले यस्तो सोचेँ कि अब विश्वकै पहिलो, नेपालको पहिलो त भएँ, अब विश्वको पहिलो कसरी हुने भन्ने सोच आयो क्या।
भयो।
अनि मैले धेरै सोचेँ। त्यसपछि अब हाम्रो देश नेपाल त सगरमाथाको देश हो होइन। एकचोटि चाहिँ म सगरमाथामा रेस्लिङ खेलेर चाहिँ नेपाललाई अब विश्वमा चिनाउँछु, विश्वको सबैभन्दा हाई उचाइमा रेस्लिङ खेलेर चाहिँ गिनिज बुकमा नाम लेखाउँछु भन्ने मेरो दिमागमा आयो।
चिनाउनु पर्यो।
अनि म धेरै भौतारिएर हिँडेँ क्या 2 वर्षसम्म। अनि धेरैजनासँग स्पोन्सर पनि मागेँ, तर मलाई कसैले पनि विश्वास गरेनन् के होइन। प्रधानमन्त्रीसम्ममा पनि पुगेँ, प्रधानमन्त्रीज्यूलाई पनि म सगरमाथामा रेस्लिङ खेलेर गिनिज बुकमा नाम लेखाउनु पऱ्यो भन्दाखेरि उहाँले अब मान्छे बेस क्याम्पबाट जाँदैन, कसरी माथि खेल्न सक्छ गेम भन्ने कुरा गर्नुभयो।
सिधै।
झन् म एकदमै अलिकति हुन्छ नि विक भएँ क्या।
हच्किहाल्नु भयो।
तर धेरै सोचेँ फेरि होइन, मैले हिम्मत हार्नु हुन्न, म गर्नै पर्छ, मैले रेकर्ड बनाउनै पर्छ, मरे मर्छु त भन्ने सोच आयो। त्यसपछि सबैजना अरू अरू अब राम्रै साथीभाइ सर्कल सबैबाट चाहिँ थोरै थोरै सहयोग भयो। अनि सबैले थोरै थोरै सहयोगबाट चाहिँ मैले काला पत्थरमा रेस्लिङ गरेँ। अनि मैले डब्लुडब्लुईमा खेलिसकेको डानिमोलाई बोलाएर मैले उसको लागि धेरै नै खर्च भएको छ क्या मेरो। त्यसरी चाहिँ मैले अहिले वर्ल्ड बुकमा चाहिँ नाम लेखाउन सफल भएँ।
अब मलाई के छ, चित्त बुझेन नि त, जुन मैले गर्छु भनेको त भएन नि त।
त्यतिले पनि।
त्यस कारणले अब चाहिँ चित्त बुझ्दो तरिकाले चाहिँ यही असोजको 25 गते यो विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल तिलिचोमा चाहिँ 9वटा देशको खेलाडी बोलाएको छु। त्यहाँ चाहिँ बबाल टाइपको 200-300 मान्छे लगेर खत्रै तरिकाले चाहिँ गेम गरेर चाहिँ अब भोलि डब्लुडब्लुईले हेर्दाखेरि वाउ भन्ने टाइपको, हाम्रो देश नेपाल हेर भन्ने टाइपको, हिउँै हिउँ छ नि त त्यहाँ त त्यत्रो लेकमा, त्यस्तो टाइपको चाहिँ गेम गर्ने प्लानमा लागिरहेको छु।
कहिले भन्नुभयो तपाईँले?
असोजको 25 गते, अक्टोबर 11।
25 गते, ओके। अब यो भनिरहँदा अलिकति तपाईँ फेरि महिलाकै कुरा जोडिन्छ होइन, शारीरिक रूपमा पनि अलिकति हामी कमजोर भन्न खोजेको मिन्सका कुराहरू पनि आउँछन्, पिरियडका कुराहरूले पनि अलिकति महिलालाई चाहिँ अलिकति कमजोर बनाउँछ शारीरिक रूपमा होइन। भित्र त्यो बेला त मानसिक रूपमा पनि कमजोर भइरहेकै हुन्छ हरेक कुराले गर्दाखेरि पुरुषको दाँजोमा। त्यो कुराले अलिकति अप्ठ्यारो पर्दैन यसलाई चाहिँ? त्यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
अब मेरो चाहिँ फेरि पहिलो गेममा नै म त्यही भएको थिएँ क्या। मेरो प्रायः जहिले पनि गेम हुन्छ त्यही बेला चाहिँ मिन्स भइरहेको हुन्छ। अस्ति पाकिस्तान खेल्दा पनि त्यही भयो, जापानमा खेल्दा पनि त्यही भयो है, इन्डियामा भयो होइन, यहाँ अब इन्डियासँग खेल्दा पनि भइरहेको थियो। त्यस्तो भइरहेको हुन्छ, के भएको हो है मलाई नै थाहा छैन।
हो, तर त्यही गाह्रो अप्ठ्यारो भएको छैन?
होइन, अप्ठ्यारो हुन्छ, त्यसलाई चाहिँ अलि अब के गर्ने, प्राकृतिक कुरा होइन, त्यसलाई अलि मनलाई स्ट्रङ बनाउनु पर्छ, तर गाह्रो चाहिँ हुन्छ।
पेसा हो भनेर छोडिदिनु जस्तो त्यो खेल्ने बेलामा तपाईँले डेट दिइसकिसकेपछि पिरियड हुनुहुन्छ या अब तपाईँलाई थाहै नभइकन खेल्ने भन्दाखेरि चाहिँ पिरियड हुनुहुन्छ कि?
ठ्याक्कै थाहा नै नभइकन खेल्ने भन्ने त भइहाल्यो हुन्छ क्या।
ओहो, अब त्यो रोक्न मिलेन, अब सबै सेड्युल त मिलिसकेको हुन्छ।
मिलेन, हो नि।
अब यो कुरा गरिरहँदाखेरि अब अघि सेन्सिटिभ अङ्गका कुराहरू पनि आए है, तपाईँ आफैले भनिसक्नु भएको छ, फेरि मलाई भन्न पनि मन लाग्यो, कहीँ त्यसरी लागेर गाह्रो भएको खेल्दै जाँदाखेरि त्यो भएको छ कि छैन?
मेरो फर्स्ट गेम मैले अर्घाखाँचीमा खेले हो होइन, सन्धिखर्क भन्ने ठाउँमा। सेकेन्ड गेम चाहिँ मैले बुटोलमा खेलेको थिएँ, अमेरिकन केटीसँग खेले हो। त्यतिखेर चाहिँ मलाई अब त्यो सेन्सिटिभ भन्दा पनि माथिबाट त्यो फाल्दाखेरि चाहिँ अब जस्तो डब्लुडब्लुईतिर चाहिँ त्यस्तो खासै समस्या हुन्न, फर्महरू हुन्छ। अब हाम्रोमा त भुइँमा लड्नुपर्छ क्या, अनि यो छाला स्लात्तै गएको थियो कि, यो छाला गएको छ, यो गएको छ, अनि मेरो हड्डी थोरै स्क्र्याच पनि भएको छ,
नेपालमा चाहिँ ए ओ, अब यो कुरा गरिरहँदा के भगवतीजी, विदेशमा गएर खेल्दा नेपालमा खेल्दाको अन्तर के चाहिँ पाउनु भयो त तपाईँले?
त्यस्तो भएको छ सेन्सिटिभ। त्यही हो, अब विदेशमा चाहिँ खेल्दाखेरि जस्तो जापानमा खेलेर आएँ मैले होइन, त्यहाँ मैले अनुभव पनि बटुलेँ। त्यहाँको चाहिँ तल फर्महरू हुन्छ क्या, लड्दाखेरि पनि खासै चोटहरू लाग्दैन, लागे पनि अलिअलि सामान्य मात्रै हुन्छ, तर त्यो अब दरालिने नै पनि ब्लडै बेस गरी आउने त्यो टाइपको चाहिँ हुँदैन।
ए ओके, भन्नु पनि भएन।
एकदमै फरक, धेरै फरक छ त्यहाँको सिस्टमहरू, लाइटिङ सिस्टमदेखि लिएर रिङदेखि लिएर सबै फरक छ नि।
कतिवटा देशमा खेल्नुभयो तपाईँले?
खेलेँ मैले, जापानमा खेलेँ, इन्डियामा खेलेँ होइन, अहिले पाकिस्तान खेलेँ, अब अस्ट्रेलियामा प्रोग्राम आयोजना गर्ने प्लान गर्दैछु, त्यहाँ पनि सबै कुराहरू हेरेर बुझेर आइयो।
अस्ट्रेलिया गएर आइसक्नु भएको छ। भनेपछि यो साहस, मैले अघि पनि भने, यो साहस, यो आँटलाई चाहिँ के कुराले चाहिँ यो गर्नुपर्छ भन्ने कुरा चाहिँ लाग्छ?
मेरो चाहिँ
तपाईँले यसलाई पेसा बनाउनु भयो तपाईँले होइन, र अब अहिले कतिजना जन्माउनु भयो भनेर भनौँ न त्यो फिल्डमा होइन।
हजुर,
अब हामी जस्तो त अब फाइट भन्ने बित्तिकै अलिकति तर्सिने मान्छेहरू प्रायः जसो अब भनौँ न ओहो भन्ने छ, अब हाम्रै अगाडि तपाईँ यस्तो हुनुहुन्छ होइन, के कुरामा चाहिँ अलिकति हिम्मत साहस के चाहिँ चाहिने रहेछ त अलिकति?
एकदम सबैभन्दा ठुलो चाहिँ एकदम लगाव हुनु पर्यो, ड्रिम बोक्नु पर्यो र आत्मबल एकदम स्ट्रङ हुनुपर्छ।
ओ
र कसैले केही भन्यो यताउति कोही बाधा अड्चन दिने मान्छेहरू पनि आउँछ त्यो मान्छेलाई, तर त्यो कुराहरू चाहिँ पछाडि फर्केर नहेर्ने, स्ट्रेट हेर्ने क्या, एउटा ड्रिम बोकेर हिँड्ने, म यो बन्छु, यो बन्छु, यो बन्छु, यो गर्छु भनेपछि हुँदो रहेछ।
आउँछन् नि त नि।
जस्तो बच्चामा मेरो ड्याडीले हलो जोत्दाखेरि म मकै रोप्थेँ, अनि ड्याडीले रेडियो बजाउनुहुन्थ्यो, अनि म गीतहरू गाउँथेँ क्या होइन, त्यो रेडियोमा गुनगुन गर्थेँ, म भविष्यमा यस्तै रेडियोमा बोल्छु, गीत गाउँछु भन्दा ड्याडीले हेट गर्छस् तैँले, मेरो बाउको हालत त यस्तो छ भन्नुहुन्थ्यो।
तर कहिलेकाहीँ नि
त्यो मान्छेले त बच्चादेखि नै म गर्छु गर्छु भन्ने टाइपको थियो क्या।
ए
अब मलाई जस्तो मान्छे एउटा गर्नको लागि चाहिँ के चाहिन्छ भने फ्यामिली ब्याकग्राउन्ड राम्रो पनि भयो भने मान्छे छिटो अगाडि बढ्छ।
कि आफन्त हुनु पर्यो, कि रिलेटिभ हुनु पर्यो, कि पैसा हुनु पर्यो, सबै कुरा भयो भने मान्छे सर्लक्क अलि अगाडि हाइलाइटमा आउँछ, नाम कमाउँछ होइन, सबै थोक हुन्छ। अब हामी जस्तो मान्छेलाई त धेरै नै सङ्घर्ष गर्नुपर्छ, धेरै नै गाह्रो छ क्या।
तपाईँ एक्लै
कमाउनु पर्यो, जमाउनु पर्यो, बिस्तारै स्टेप बाई स्टेप चढ्न धेरै नै गाह्रो हुँदो रहेछ। मैले यति धेरै सङ्घर्ष गरेको छु कि त्यो फर्केर पुरानो कुराहरू सम्झ्यो भने त अब त्यो धर धर रुन मन लाग्छ क्या मलाई।
गाह्रो थियो त्यो दिन, गाह्रो थियो है, रामेछाप गाउँै भनौँ न है, त्यो गाउँबाट तपाईँ हुँदाखेरि त गाडी पनि कम्ती चल्थ्यो होला?
धेरै गाह्रो थियो। गाउँ हो। त्यतिखेर गाडी चल्दैन टुक्की बालेर पढ्थ्यौँ हामी।
चल्दैन थियो क्यारे, हिँड्नु पर्थ्यो, हो, त्यो बाटो कस्तो सपना देख्नु भएको है तपाईँले यहाँ आउनलाई? एक्लै सपना थियो नि त्यो त तपाईँको है, सोलो सपना।
सोलो सपना।
अब परिवारमा त हुनुहुन्न पनि थियो कोही पनि।
बच्चादेखि नै त्यो अब एक दुईवटा फिल्म चाहिँ हेरियो होइन, म हिरोनी बन्छु त्यस्तो सपना थियो क्या, त्यस्तो कलाकार बन्छु त्यस्तो आउँथ्यो मनमा।
तपाईँले भन्नुभयो लगाव है, लगाव पनि हुन्छ। तर त्यो सँगसँगै अब यात्राका क्रममा त फेरि तपाईँले भन्नुभयो लगाव पनि भयो, अनि गर्न सक्छु भन्ने आफूमा कन्फिडेन्स पनि, आत्मबल पनि चाहियो, अनुशासन पनि चाहियो भन्नुभयो।
आत्मबल, अनुशासन
तर यो बिच बाटोमा तिमी गर्न सक्दैनौ भन्नेहरू पनि आयो होला नि होइन र?
धेरै नै आयो नि त।
अनि त्यो कहिलेकाहीँ अब हामीले
अब मैले सगरमाथामा गेम गर्छु काला पत्थरमा त प्रधानमन्त्रीज्यूले नि सक्दैन भन्नुभयो नि त। नहुने कुरा गरेर हुन्छ, हुने कुरा गर्ने, बेस क्याम्पबाट माथि जान सक्दैन मान्छे, कसरी गर्छौ भन्ने। त्यस्तोहरू त त्यत्रो ठुल्ठुलो मान्छेहरूले पनि त्यस्तो भनिदिएपछि त अरूले गरेर देखाएर वर्ल्ड बुकमा नाम लेखाइसकेँ।
गरेर देखाउनु भयो है, अनि फेरि एकचोटि भन्न जानु भएन प्रधानमन्त्रीज्यूलाई?
त्यसपछि भनिनँ, थाहा भइसक्यो होला नि मलाई।
हो, त्यस्तै मान्छे जीवनमा आइदिन्छन् नि। मैले भन्न खोजेको जस्तो केही काम गर्न जाँदाखेरि कसैले अब जस्तो हामीलाई पनि तिमी कस्तो राम्री रहेछौ भनेर कसैले नराम्रै भए पनि राम्रो भयो भने त अलिकति ए म राम्रो रहेछु केही गर्न सक्छु भन्ने हुन्छ नि त। अब त्यतिको अगाडि नै तिमी कस्तो नराम्रो रहेछौ भन्यो भने त कन्फिडेन्स त अलिकति लो नै भइदिन्छ नि त।
हो नि,
अनि हाम्रो नेचर कस्तो हुन्छ नि, अब अरूले भनेको कुरा चाहिँ हामीलाई राइटै लाग्छ कि, तर त्यो कुरा ती बिचमा पनि त धेरै मान्छेहरू तपाईँको साथमा आयो होला नि त। तपाईँलाई त यो छोरी मान्छे भएर के गरेको हो?
एकदमै आयो। तर मैले धेरै कुराहरू सोचेँ क्या, डिसिजन कसरी गर्ने त, आफूले गर्ने हो नि, अरूको परजीवी भएर कोही पनि बस्दैन नि त अहिले त।
हो।
के राम्रो के रङ के राइट भने त आफूले डिसिजन गर्ने हो। आफ्नो एउटा आँट हो, हिम्मत हो। मर्ने मान्छे त्यही सामान्य ठाउँबाट लडेर मर्छ होइन र, के हुन्छ र, मरे मरिन्छ त, एक दिन सबैजना छोडेर जाने, तर आफ्नो एउटा ड्रिम त पुरा गरेर मरौँ न भन्ने चाहना हुँदो रहेछ क्या। अब मैले त्यही काला पत्थर जाँदाखेरि त्यहाँ लुक्लामा एउटै घरको झन् बाउ छोराको त्यहाँ लास देखेँ क्या। एकछिनमा ला म पनि यसरी नै आउने हो कि भन्ने पनि त्यस्तो सोच पनि आयो मलाई। तर है ठिकै छ, मरे मरिन्छ त भनेर फेरि हामी गयौँ माथि।
ओहो। तर यो अघि भन्नुभयो नि परिवारको साथमा नहुँदाखेरि, साथ सपोर्ट नहुँदाखेरि, अनि फेरि फाइनेन्सियलको कुरा पनि फेरि आउँछन्, सबै कुरा आउँछन्।
एकदमै
काठमाडौँ जस्तो ठाउँमा, गाउँबाट यस्तो काठमाडौँ जस्तो ठाउँमा आउनको लागि सजिलो त थिएन नि त तपाईँलाई है।
एकदमै चुनौती खेप्नु पर्यो। विगतका कुराहरू सम्झँदा धेरै नै गाह्रो छ,
कसरी एक्कासी तपाईँलाई बस्नलाई पनि त अलिकति थोरै गाह्रो थियो होला।
धेरै गाह्रो थियो
पाइले पछि पैसा, फेरि भन्नुभयो तपाईँले घरको ऋण भनेर भन्नुहुन्छ होइन, त्यो कुरा पुर्याउन फेरि छोरी मान्छे त्यसमा पनि खेल्न जाने, अब त्यो त अलिकति हाम्रो समाजमा अलिकति त अहिले पो विकसित भयो त थोरै होइन, त्यसमा पनि अब त्यही समाजमा पुरुषसँग खेलेको भन्दाखेरि केही भन्ने भनाइहरू सुन्नुभयो समाजमा?
ऋण। अब कस्तो भने मलाई त अब वेट लिफ्टिङमा गएँ, वेट लिफ्टिङबाट एकदम राम्रो खेलेको गर्दा बक्सिङको गुरुले नै बोलाउनु भयो। फेरि मलाई खेलकुदमा एकदम ऊ भयो क्या, खत्रै बन्छु भन्ने टाइपको भयो। अनि फेरि बक्सिङ त्यहाँ चाहिँ मलाई कस्तो दुर्व्यवहार जस्तो पनि भयो क्या।
ए
अनि मैले त्यसपछि त्यो बक्सिङै छोडिदिएँ। अनि त्यसपछि अब वेट लिफ्टिङमा चाहिँ त्यस्तो भएन। अनि फेरि वेट लिफ्टिङमा मेरो हातमा पनि अलिकति समस्या आएको भएर चाहिँ मैले अनि पैसा पनि अब खर्च पनि नहुने, डाइट खर्च पनि नहुने होइन, अलिकति समस्या पनि आयो। ट्रिटमेन्ट गरेर गेम मात्र खेल्यो भने फेरि आफूलाई पनि गाह्रो हुन्छ, केही जब त गर्नु पर्यो होइन। त्यही भएर चाहिँ अनि मैले गेम छोडेको त्यो बेलामा।
त्यस पछाडिबाट त्यो बेला कहिलेकाहीँ नि जीवनको यो यात्रामा यो पेसामा धेरै हुनुहुन्न नि त होइन, अनि अरूको जस्तो अब फुटबल सुनिराखेको भयो, क्रिकेट क्रिकेट पनि अलिक पछि पछि आयो, सुनेकै भयो होइन, कति बच्चाहरू इन्ट्रेस्टेड देखियो, तर आफ्नो आफूले रोजेको फिल्ड जुन यो रेस्लरमा त्यति धेरै रेस्लिङमा नेपाली बाहिर विदेशमा त चर्चै छ होइन, कम हुँदाखेरि हे कुन पेसातिर लागेछु, अब म छोडिदिउँ कि क्या हो भन्ने कुराहरू त्यस्ता त्यस्ता कुरा मनमा आए कि आएनन्?
आएन। किन आएन भने मैले जुन मेरो नाम सामान्य ज्ञानमा नाम आयो नि त, नेपालको पहिलो रेस्लर भनेर एउटा ट्याग पाएँ नि त।
त्यसले लोभ भयो।
त्यसपछि होइन, मैले पैसा कमाउनुतिर लाग्नु भने मैले आफ्नो करियरलाई चाहिँ बढाउनुपर्छ, मैले नाम फेम बनाउनुपर्छ, मैले अरू खेलाडीहरू जन्माउनुपर्छ, मैले चाहिँ रेस्लिङबाट नै विश्वमा चिनिनुपर्छ, रेस्लिङको नाम विश्वलाई चिनाउनुपर्छ, आफू पनि चिन्ने र देशलाई नै चिनाउने उद्देश्यले चाहिँ म अगाडि बढ्नुपर्छ भन्ने त्यहाँदेखि नै मेरो चाहिँ ड्रिम भयो क्या। मैले पैसा कमाउनुपर्छ भन्ने त्यो सोचै आएन मेरो।
नाम
अहिले पनि म अस्ट्रेलिया थिएँ, मलाई एकदमै त्यहाँ क्यासिनोमा हप्ताको अब $2,500 मा चाहिँ काम गर भनेर मलाई अफर पनि आइरहेको थियो। अनि त्यहाँ मामाले पनि मलाई तिमी यहीँ गर, रेस्लिङ खेलेर के हुन्छ र भन्ने क्या। तर मैले पैसातिर ध्यान दिन्न, म जसरी हुन्छ मेरो आफ्नो फिल्डलाई चाहिँ म अगाडि बढाउँछु भन्ने मात्र सोच आयो क्या अहिले पनि, र आइरहेछ र सधैँभरि नै रहनेछ यो। किनभने अब मेरो ड्रिम भनेको एउटा माथि अब खत्रै गेम गरेर गिनिज बुकमा नाम लेखाउने, त्यसपछि म कभर हल बनाउनुतिर लाग्नेछु र एउटा फिल्म पनि बनाउँदैछु, क्विन अफ नेपाल। मैले धेरै अगाडि बनाउँछु भनेको मेरै आफ्नै समस्या, घर परिवार यताउति त्यही त हो, सबै कारणले गर्दाखेरि चाहिँ गर्न सकिनँ। तर एउटा फिल्डलाई जुन ट्याग पाएको त्यसलाई चाहिँ गिनिज बुकमै नाम आइसक्यो, सकियो नि त, अब आफ्नो ड्रिम पुरा भयो नि त यो। त्यसपछि फेरि यो मेरो अब
छुटेका रहरहरू।
कलालाई चाहिँ अब फेरि निरन्तरता दिनेछु र अनि कभर हल पनि बनाउँछु, टिभी सो पनि गर्छु, फिल्म पनि बनाउँछु, अनि बिहा पनि गर्छु, सबै गर्छु। त्यसपछि चाहिँ
अब छोरी मान्छे है, अब अलिकति छोरीसँगै कुरा गर्दाखेरि घरिघरि छोरी किन जोड्ने भनेर भन्ने कुरा पनि आउँछ होइन। यो हाम्रो समाज यस्तो छ, कहिले जोडिने नै पर्छ। हुन त अब फेरि तपाईँलाई देख्दाखेरि त महिला महिला भन्नै पर्दैन, पुरुष सरह काँधमा काँध राखेर पुरुष सरह पुरुषलाई नै जुरुक्क उचालिदिएर पछारिदिनु हुन्छ। अब के भन्नु, पुरुष महिला पुरुष भन्ने नै यो लागू नहुने जस्तो छ। शारीरिक रूपमा तपाईँ महिला भए पनि समान भइसक्यो।
अहिले महिला पुरुष समान भइसक्यो। मैले जापानमा गेम खेल्न जाँदा त्यहाँ चाहिँ अब मैले 6 जना जापानिज केटीहरूसँग मेरो फाइट भएको थियो कि ट्याग टिममा है। अनि पछि एउटा क्यानाडियन रेस्लरले हेरिरहेको थियो क्या, पछि पार्टी भयो त्यहाँ बार्बिक्यू बनाइरहेको बेलामा। अनि उहाँले चाहिँ तँ त लास्टै बलियो रहेछस् त, तँलाई त यसरी उचालिदिन्छु भने मैले होइन, ल भनेको सर्लक्क यसरी उचालिदिएको क्या, 137 केजीको। आमामा नेपालीहरू के खाएर यस्तो बलियो भएको भन्दै थियो क्या।
कतिसम्मको लागि उचाल्नु भएको छ तपाईँले?
नेपालको पानी, I'm the Gorkha's daughter भन्ने क्या मैले।
कतिसम्म केजीको लागि तपाईँ उचाल्नु भएको छ?
मैले त 137 केजीलाई उठाइदिएँ।
तपाईँ चाहिँ कति हुनुहुन्छ?
म अहिले 100।
त्यतिखेर उचाल्दाखेरि त्यो 137?
त्यतिखेर म 85 होला, 85 केजी थिएँ जापान जाँदा, 84 85।
त्यो बल चाहिँ कहाँबाट आउँदो रहेछ भगवतीजी?
बल त्यो आत्मबल स्ट्रङ हो क्या।
आत्मबल है?
मलाई भन्छ क्या मेरो साथीहरूले पनि, अनि तिमीले केही छैन, पैसा पनि छैन, केही छैन भन्छौ, तिमीले यत्रो यत्रो प्रोग्राम गर्छौ, कसरी मेन्टेन गर्छौ भन्छन् क्या। मेरो आत्मबल चाहिँ म गर्छु भनेपछि मैले गर्नै पर्छ क्या, यस्तो हेबिट छ कि म यो बन्छु, यो गर्छु भनेपछि ठ्याक्क गर्छ। कहिलेकाहीँ समयले अलिकति तलमाथि होला, तर गर्छु भनेपछि गर्नै पर्छ, त्यस्तो हेबिट छ मेरो।
होला। अब यो भनिरहँदाखेरि
कसैलाई मैले माया गरेँ, सपोर्ट गरेँ भने मलाई यस्तो ज्यान दिएर खुल्ला तरिकाले सहयोग गर्छु क्या म, त्यस्तो हेबिट छ मेरो।
अब यो भनिरहँदाखेरि अहिले त अब तपाईँले महिला पुरुषको कुरै नगर्नुहोस्, महिला पुरुष त बराबरी हो, म त पुरुषसँग टक्कर गर्ने मान्छे हो भनेर देखाइसक्नु भएको छ। हेर्नुहोस् त, अमेरिकन पुरुषसँग होइन, अनि इजी तरिकाले जसरी भनेपछि अब महिला पुरुष भन्न त तपाईँ हामीलाई, अब मैले त यो प्रश्न गर्न त अलिकति उचित त हुँदैन, तर पनि हामी नेपाली, हाम्रो समाज, हाम्रो बनोट, परिवेश, हाम्रो हुर्काइ नै यही छ जुन तपाईँ हुर्किनुभयो त्यो समाजमा।
त्यही पनि इजी तरिकाले हेर्नु न। हजुर।
अब छोरीले एक त केटासँग अब गाउँघरको सोचाइ, उहाँहरूको बुढापाकाको दिमागमा रहेको कुरा, केटासँग कुस्ती खेल्ने, यही होइन, छोरी केटासँग कुस्ती खेल्न लागि के भन्नुभयो बाबाले?
केही भन्नुहुन्न मेरो बाबा अहिले चाहिँ एकदम खुसी हुनु जे गरेछस्।
त्यो बेला नै अहिले भन्न खोजेको होइन, तपाईँको सुन्दाखेरि।
त्यो बेलामा चाहिँ यस्तो भयो, त्यो बेला चाहिँ कस्तो भयो भने पहिलोचोटि चाहिँ म यो बाबा मम्मी कसैलाई भनेकै थिएन मैले, किनभने मेरो अब भन्यो भने फेरि नजा के के भन्लान् भनेर चाहिँ मैले मेरो दाइलाई पनि भनेको थिइनँ क्या।
ए
अनि अब म रेस्लिङ ट्रेनिङ गरेँ, ट्रेनिङ एक महिना त गरेँ, एक महिना गर्ने त्यो अमेरिकन केटीसँग खेलेँ क्या पहिलो गेम। म त्यतिखेर कति 21 वर्षको थिएँ होइन, त्यो रेस्लर चाहिँ 42 वर्षको होला सायद, मभन्दा डबलै जेठो होइन।
ए
त्यहाँबाट अनि फेरि एकदम हेभी 122 केजीको थियो क्या, उठाएर फाल्न पनि गाह्रो क्या। अनि त्यत्रो केटीसँग अमेरिकनसँग खेलेर पछि अनि मेरो ड्याडीले चाहिँ कसरी थाहा भयो भने नेपालको पहिलो रेस्लर भगवती खड्का र अमेरिकनसँग हुँदैछ यस्तो गेम भनेर चाहिँ टिभीमा एड आयो, नेपाल टेलिभिजन। त्यो बेलामा नेपाल टेलिभिजनमा एड हेरेर पो मलाई ड्याडीले फोन गरे कि तँ रेस्लिङ खेल्दैछस् भने।
ए ओहो। अलिकति हामी यतातिर पनि जाउँ, तपाईँको एडको कुरा गर्नुभयो है।
हजुर,
ए यसै बेला होला, यो बेला।
यो होइन, यो होइन, यो त मैले यो आफैले आयोजना, मेरो अहिले आफैले आयोजना गरेँ। त्यो बेला चाहिँ हिमालयन टाइगर एड,
ओके, ए नेपाल टेलिभिजनमा आएको एड, ओके एड,
यो त अब न्युज, यो त भर्खरको म आफैले आयोजना गरेको कार्यक्रम हो।
ओके।
त्यो बेला 69 सालको कुरा।
ओहो, अनि त्यसपछिबाट फोन आयो।
फोन आयो अनि हो भनेर अँ खेल्नु पऱ्यो भने भन्ने मात्र, यति मात्र भने क्या, खेल्नु पऱ्यो भनेर मात्र कुरा भइरहेछ ड्याडी भने, ए ल ल ल राम्रो, म त टिभीमा देखेर भनेर ड्याडी एकदम खुसी हुनुभयो कि।
ए
अनि पछि मैले गेम खेलेँ, जितेँ क्या।
ओ
जितेपछि नेपालको पहिलो महिला रेस्लर भगवती खड्का यति यतिवटा फिल्म खेलेको भनेर त्यहाँबाट कान्तिपुरमा न्युज झ्याप्प आयो कि।
आयो।
त्यहाँबाट चाहिँ अनि पछि झन् खुसी हुनुभएको थियो।
ओ अब त्यो सबै भइसकिसकेपछि त्यो गाउँ जाँदाखेरि त्यो कस्तो हुँदो रहेछ?
त्यहाँबाट त गाउँ जाँदाखेरि त त्यो बस, त्यो भन्छ नि बसबाट झरेपछि अब खोला पारी तरेर जानुपर्छ, खोलादेखिकै लाइनै हुन्छ क्या मलाई हेर्ने मान्छेहरू सबै त्यो घरमा बस्यो, ऊ आयो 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 भन्दै होइन। त्यहाँबाट अनि जितेर अब टिम फेरि सिरियल खेल्थेँ म त्यो बेला, म नाता बन्धन जिन्दगीको भन्ने सिरियल खेल्थेँ, हिजोआजका कुराहरू खेल्थेँ होइन।
पहिलोचोटि जितेर त्यो बेला। ए
सिरियलबाट नि मान्छेहरू चाहिँ अब त्यो घरमा त एउटा घरमा 15-20 जना भएर हेर्ने क्या एउटा टिभी, भगवती आयो भगवती आयो भन्दै होइन।
घर घरमा पुग्ने भयो अनि भनेपछि त तपाईँ जाँदाखेरिको चामेहरूको
चामै अनि अर्कै हुने, त्यो अब गिफ्टहरू बाँड्दा बाँड्दा पुरै हुने। वर्षमा एकचोटि जान्थेँ अनि टन्न अब 2-3 सुटकेस सामान लिएर जान्थेँ, सबैलाई बाँड्ने।
तपाईँ आफन्तलाई या छरछिमेकी?
आफन्तलाई अब त्यो छरछिमेकी अनि गरिब दुखीहरू सबैलाई, बच्चाहरूलाई कपी किताब किनिदिनेदेखि लिएर त्यस्तो के वर्षमा एकचोटि त गइन्थ्यो दसैँमा, अनि पुरै के रमाइलो।
त्यो चाहिँ किन रमाइलोको लागि गर्नुभएको या खुसी भएर गर्नुभएको, सहयोग गर्नुभएको
होइन, सहयोग गरेको अब त्यही हो। मम्मीको लागि चाहिँ अब 12-15वटा साडी थरी थरी कलरको, 12-15वटा अब दर्जन चुरा, धागो त्यही अनुसार पैसादेखि लिएर खानेकुरा सबै क्या, छुट्टै मम्मीको लागि छुट्टै सुटकेस, अरूलाई अनि बाँड्नेहरूलाई छुट्टै, त्यसरी चाहिँ जान्थेँ म।
तपाईँले? तपाईँहरू कतिजना परिवार, दाजुबहिनीहरू मात्रै हो?
मेरो दाइ र म मात्र हो।
सायद अब मम्मीको कुरा त मैले एकछिनमा आउँला। यसरी पत्रिकामा आउँदाखेरि आफूलाई मैले यो चाहिँ एकदम अमेरिकीसँग पनि एकदम ऊ भएको भनेपछि चाहिँ मलाई यो लिएर आउन मन लाग्यो होइन।
हजुर,
यी कुराहरूले चाहिँ कतिको खुसी दिलाउँदो रहेछ, के हुँदो रहेछ यस्तो देखिँदाखेरि चाहिँ?
अहिले त सामान्य लाग्छ,
अहिले त सामान्य लाग्यो।
त्यो बेलामा चाहिँ ओहो भन्ने हुन्थ्यो, म ठुलै मान्छे भयो कि जस्तो हुन्थ्यो। अब डिआइजीलेसम्म फोन हान्थेँ होइन, ल बधाई छ त तिमीले यस्तो राम्रो गरेछौ, मैले भर्खर पत्रिका हेरेको थिएँ भन्दाखेरि त्यो मैले जुन हाम्रो केशव अधिकारी डिआइजी हुनुहुन्थ्यो त्यो बेला मामा, मैले त्यो अर्घाखाँचीमा खेल्दा कान्तिपुरमा जब फोटो आयो नि मेरो, अनि ल भान्जी तिमीले एकदम राम्रो गरेछौ, तिम्रो फोटो न्युज हेरेँ भनेर भन्नुभयो। बधाई दिँदाखेरि चाहिँ एकदम खुसी लाग्यो, यत्रो ठुलो ठुलो मान्छेहरूले मलाई फोन गरेर बधाई दिनुभयो, म त झन् खतरा बन्नुपर्छ भन्ने त्यहाँमाथि झन् आत्मबल स्ट्रङ हुँदै गयो क्या मेरो चाहिँ।
ए ओके ओके ओके, यो फोटो अलिकति रेखेको त।
यो चाहिँ म राष्ट्रपतिबाट विभूषित भएको चौथो श्रेणीमा गोल्ड मेडल पाएको।
अब राष्ट्रले पनि सम्मान गरिसकेको छ है।
एकदमै
कहिलेकाहीँ यो सामान थाप्न जाँदा यी सामानहरू घरमा राखिरहँदाखेरि अलिकति विगतलाई कहिलेकाहीँ सम्झिनुहुन्छ कि सम्झिनुहुन्न? ल ठिकै छ भने जस्तो लाग्छ कि सम्झिनुहुन्छ?
सम्झिन्छु। होइन, म एकदम धेरै सम्झिन्छु।
सम्झिनुहुन्छ। यो एक्लो छोरी यहाँसम्म आएको हो नि है, एक्लो प्रयासले।
एक्लो प्रयासले, कसैको सपोर्ट छैन, कसैको साथ छैन।
त्यो भन्छ नि, उसले मलाई साथ दियो, उसले मलाई साथ दियो, यी थिए, यहाँ थिए, उहाँ थिए भन्नेहरू तपाईँको लाइफमा कोही छैनन् त्यसो भए?
छैनन् त्यस्तो।
एक्लो प्राइस।
एक्लो। थोरै एक दुईवटा, अब एक दुईजना दिदीहरूले गर्नुपर्छ भने अब भनेर चाहिँ राम्रो सन्देशहरू चाहिँ दिनुहुन्थ्यो, सजेसनहरू दिनुहुन्थ्यो, तर त्यस्तो एकदमै फुल सपोर्ट त्यस्तो चाहिँ छैन। फ्यामिलीहरूबाट त जिरो नै हो।
मान्छे दुई कुराले रुन्छन् अरे के भगवतीजी, असाध्यै दुःख भएपछि कि रुन्छन् होइन, अब कि त अब मलाई जहाँसम्म तपाईँ जहाँसम्म लाग्छ जति दह्रो भए पनि मन त कमलै छ होइन, जति नै दह्रो भए पनि कति केजी पुरुषहरूलाई उचालेर पछार्यो भने पनि
सिरियलमा फिल्ममा देख्छन् कि अनि कस्तो राक्षसनी जस्तो भन्छ नि होइन, अब त्यस्तै भिलेन क्यारेक्टर गरेर हुन्छ। अनि यो दिदी त देख्दै त्यस्तो देख्दै रिस उठ्छ भन्छन् कतिले। अनि जब मसँग सङ्गत गर्दै जान्छन् अनि आमा तपाईँ त नर्मल मान्छे, महिलाहरूभन्दा नि एकदमै सफ्ट हुनुहुँदो रहेछ भन्छन्।
होइन, देख्दै पनि भन्छु कमलो मन भएको मान्छे एकदम कि त दुःखै पर्दा रुनु पर्यो कि त खुसीले पनि रुन्छन् मान्छे होइन। खुसीको रुवाई धेर छ कि दुःखको रुवाई धेर छ त?
अहिले चाहिँ अब त्यति धेरै खुसी पनि हुन पाएको छैन, दुखी पनि छैन, सामान्य मिडियम छु क्या। जब मेरो एउटा ड्रिम त्यही माथि रेकर्ड एकदम राम्रो तरिकाले गर्छु त्यसपछि म एकदमै खुसी हुनेछु। मेरो फर्स्ट ड्रिम हो त्यो।
त्यो चाहिँ।
अनि त्यसपछि भनेको WWE हो, अनि त्यसपछि कभरअल, त्यति नै हो।
यो एक्लो प्रयासले पनि सम्भव हुँदो रहेछ तपाईँको। जब यो यात्रामा त तपाईँ एक्लै हुनुहुन्छ, अघि त हुन त तपाईँले भनि सक्नु भएको छ कसरी म्यानेज गर्ने होला, कसरी गर्ने होला भनेर भन्छन् अरूले, तर फेरि तपाईँले आयोजना गरिसक्नु भएको पनि हुन्छ होइन। कस्तो यो एक्लो प्रयासले ए हात हातमा पुरा साथ साथ हुनुपर्छ भन्छन्, अनि तपाईँको चाहिँ यो के खुबी छ त? यो अलिकति खुबी हामीलाई पनि बताइदिनुहोस् न।
होइन, यो चाहिँ आत्मबल भनौँ न, स्ट्रङ। जस्तो अघि त्यहाँ एउटा गेम पनि हजुरले फोटो देखाउनु भयो, त्यो गेममा अब म त्यतिखेर रियालिटी सोमा डान्स पनि गर्थेँ। डान्सिङ स्टार रियालिटी सोमा म टप 7 भएको रियालिटी होइन, त्यही पनि त्यो पुरुषलाई बोकेको बेलामा के फोटो हेर्नुभयो नि। अनि त्यसपछि मेरो स्पोन्सर पनि आफै खोज्न दौडिनु पऱ्यो, अब यो यिनीहरूलाई पनि ल्याउनु पऱ्यो, अब ट्रेनिङ पनि गराउनु पऱ्यो होइन, अनि अब सम्मान पत्र पनि बनाउनु पऱ्यो, कसलाई ल्याउने के सबै सबै एक्लैले त्यत्रो अब हप्तामा दुईटामा रियालिटी सोमा डान्स गर्ने, अनि स्पोन्सर खोज, अनि प्रोग्राम आयोजना गर।
सबै आफैले,
म त पहिला त झन् महिना महिनामा गर्थेँ, सकिँदो रहेछ भनौँ न, रिङ शुद्ध फिटिङ गर्न म पुग्नुपर्छ भनेपछि खेल्नु पनि पर्यो, अनि स्पोन्सर आफै खोज्नु पर्यो, ल्याउनु पर्यो।
सकिँदो रहेछ। यो रेस्लिङ, कलाकारिता, यो गायन, अहिले तपाईँलाई तिनवटा पेसामध्ये एउटा मात्रै रोज्नु भन्यो भनेदेखि मैले तपाईँलाई के भन्ने जवाफ आउँछ होला?
अहिले मैले चाहिँ रेस्लिङलाई नै बढी उ गरिसकेको छु होइन। एउटा ट्याग त रेस्लरबाटै आयो नि त, मेरो इतिहास रचिसकेँ नि त मैले। इतिहास रच्नलाई मलाई कति बाधा अडचनहरू खेप्नु पर्यो होला होइन, कति सङ्घर्ष गरेँ होला मैले, कति चुनौतीहरू आयो होला, त्यो सम्झिँदा पछाडि फर्किनु कति गाह्रो छ, धेरै नै गाह्रो छ।
त्यसो बनेको छैन नि है।
त्यसै इतिहास बन्दैन नि हजुर। अब जब अब गेम गर्दैछु खतरा ब्लान्ड टाइपको त यो गरिसकेपछि बल्ल म इतिहास रच्छु क्या। यो फिल्डलाई अगाडि बढेँ नि त म, एउटा ट्याग पाएँ क्या मैले। त्यसपछि गिनिज बुक भनेपछि टक्क नाम आइसक्यो क्या। त्यहाँबाट फेरि मेरो क्षेत्र त मेरो ड्रिम भनेको त कलाकारिता हो नि त। फेरि फर्केर चाहिँ अब मुभी बनाउने छु म।
कतिखेर तपाईँले लोकसेवामा तपाईँको त्यो पहिलो महिला रेस्लर भनेर कहाँ देख्नुभयो तपाईँले, कि कसैले भन्दै कि तपाईँलाई?
मलाई कसले भन्यो भने ठ्याक्कै मेरो साथीले कोरियाबाट फोन गर्नुभयो क्या, ल तिम्रो त सामान्य ज्ञानमा नाम आएछ यहाँ हेर त भनेर उसले मलाई भिडियो कलमा देखाए। अनि म पनि ऊ एकदम खुसी भएँ, म पनि खुसी भएँ कि।
त्यो भनेको त निकै ठुलो सफलता हो नि होइन?
69 सालमा चाहिँ त्यो जुन लेखियो नि त, त्यसपछि खुसी भएँ। त्यहाँबाट राष्ट्रपतिबाट पनि सम्मानित भएँ, झन् खुसी भएँ।
यसैले एनर्जी त मिल्ने भइहाल्यो नि।
झन् बढी भयो। अब मैले गर्नै पर्छ, मैले पैसालाई ध्यान दिन हुँदैन नि त, मैले विकास गर्नुपर्छ। अलिअलि राम्रो खेलाडी 5-10 जना राम्रो मैले महिला खेलाडी अथवा पुरुष खेलाडी राम्रो मैले जन्माइदिएँ भने त्यहाँबाट त उनीहरूले पनि त म जस्तै गरी गर्दै जान्छन् नि त भन्ने उद्देश्यले लागिरहेको छु क्या म।
अब यो कि भगवतीजी, तपाईँ देशलाई चिनाउनतिर लागिरहनु भएको छ होइन?
एकदमै
तपाईँले आफ्नो नेपालमा त तपाईँ पहिलो महिला भनेर चिनाइसक्नु भएको छ।
अब देशलाई चिनाउनतिर लाग्नु भएको छ, अनि यो राज्यले केही नगर्दिँदा गुनासो दुःख लाग्दैन?
एकदमै दुःख लाग्छ क्या, त्यही भएर मलाई राजनीति नै मन पर्दैन नेपालको।
ए।
यस्तो पक्षपात गर्छ कि जब कि नेपालको पहिलो रेस्लर हिमालयन टाइगर, महिला रेस्लर म हो होइन। जस्तो मभन्दा पनि जुनियर मैले नै सिकाएका मान्छेहरूले चाहिँ, जब कि कोहीलाई त रेस्लिङको र पनि थाहा छैन, त्यस्तो मान्छेले खेलकुद परिषदमा दर्ता गरेका छन् क्या। फेरि यो रेस्लिङ दर्ता भने नेपालमा मात्रै भयो पावरले, त्यही पनि अरू देशमा इन्टरटेनमेन्टकै रूपमा लिन्छ, तर नेपाल भने यस्तो देश हो कि जुन चाहिँ अब दर्ता नहुने कुरा पनि दर्ता भएको छ, त्यो गेमलाई मात्र बजेट टन्न हालेर प्रोग्रामहरू आयोजना गरिदिएको छ होइन।
ए।
जस्तो पहिलो जसले स्थापना गर्यो उसलाई प्राथमिकता दिने हो नि त। त्यो पक्षपात भएको कारणले मलाई यस्तो दुःख लाग्छ कि राजनीति एकदमै घिन लाग्छ मलाई। जबकि कोही मान्छे व्यक्तिहरू, मैले दुईजना व्यक्ति देखेँ, त्यो व्यक्तिहरू खेलकुदको कुनै सेक्टरकै मान्छे होइन, खेलकुद परिषदमा सदस्य छन्।
ए।
अनि कति दुःख लाग्छ। खेलकुद परिषदमा सदस्य कस्तो हुनुहुन्छ थाहा छ? हुनुपर्छ थाहा छ? हामी जस्तो सङ्घर्ष गरेको, खेलकुदमा लागेको, खेलकुदको बारेमा बुझेको मान्छेहरूलाई राख्नुपर्छ क्या।
बुझेको।
अनि पो उनीहरूले विकास गर्छ र उनीहरूलाई पनि गर्ने आत्मबलहरू स्ट्रङ हुँदै जान्छ त। हामी त अब पैसा कमाउने उद्देश्यले हिँड्या हुँदैन नि, देशलाई चिनाउने उद्देश्यले हिँड्या हुन्छ नि त। ज्यान जोखिममा राखेर गेम खेलेको हुन्छ, हड्डी भाँचिएको हुन्छ, टुटेको हुन्छ, कमसेकम एउटा सदस्यता मात्र पाएन। म होइन, म जस्ता अरू खेलाडीहरू छन्, अरू विभिन्न खेलाडीहरू छन्, करातेका छन् होइन, बक्सिङका खेलाडीहरू छन्, क्रिकेट छन्, भलिबल छन्, सबै छन् नि त खतरा खतरा खेलाडी, देशलाई चिनाउने खेलाडीहरू।
अरू पनि छन्।
मैले कति देखाएको छु क्या। मैले एकजना सिस्टरलाई, मैले एकदम राम्रो त्यो बास्केटबलको खेलाडी हुनुहुन्थ्यो, अस्ट्रेलियामा भेटेको थिएँ, यस्तो राम्रो खेलाडी हो क्या उहाँ, तर उहाँ किन उहीँ बस्नुभएको? देशको राजनीति यस्तो छ भगवतीजी, तपाईँ पनि यहीँ बस्नु भन्नुभयो। तर सरी म बस्दिनँ, म केही गर्छु, म देशलाई अलि विश्वमा चिनाउने छु, म मेरो फिल्डलाई अगाडि बढाउँछु भनेर आएँ होइन। त्यस्तो छ क्या, पक्षपात छ क्या। अनि म त कस्तो लाग्छ कि कहिलेकाहीँ त होइन। खेलकुद मन्त्री पनि त्यस्तै भइरहेको हुन्छ सबै क्या, जुन खेलकुदको नलेजै नभएको मान्छेहरू हुन्छ, अनि कसरी खेलको विकास हुन्छ त? त्यस्तो राजनीति छ क्या।
कहिले कहिले गएर अब यी कुराहरू त अब तपाईँ त एउटा
मैले प्रत्येक मिडिया नि बोलिरहेको हुन्छु, मैले त्यहाँ भनी पनि रहेको हुन्छु क्या, कमसेकम परिषदमा त खेलाडीहरूलाई त राख्नु नि अलिकति पूर्व, अलिकति खतरा खतरा खेलाडीहरूलाई, कति ज्यान जोखिममा उनीहरू बिचरा पैसा कमा हुँदैन, केही हुँदैन, चना अन्डा खाने पैसा पनि हुँदैन।
सुन्दैन।
त्यस्तो व्यक्तिलाई राख्यो भने कति विकास गर्छ, कामहरू गर्छ, ध्यान दिन्छ, अनुशासित हुन्छ खेलाडीहरू। सच्चा खेलाडीहरू यति धेरै अनुशासित हुन्छ क्या। त्यस्तो देख्दाखेरि चाहिँ एकदमै दुःख लाग्छ।
आफ्नै देशमा धेरै पटक भन्नु त भएको होला नि होइन?
अँ भनेको छु, कहाँ सुन्नु, आफ्नो पार्टीको मान्छे राख्ने, राजनीति हेर्ने, पार्टी हेर्ने, अनि त्यो भएको भएर चाहिँ खेलकुदको विकास हुँदैन क्या।
सुन्नै नभएको।
यस्तो भयो भने खेलाडीहरू कुनै पार्टीकै होइन क्या, होइन? खेलाडीहरूले त देशलाई चिनाउने हो नि त, राजनीतिमा सोच्ने नै होइन उनीहरूले। तर हाम्रो देशमा चाहिँ राजनीति छ, खेलकुदमा पनि राजनीति छ। यो भएको भएर चाहिँ एकदम दुःख लाग्छ। म भोलि खेलकुद परिषदमा भएँ भने कुनै पार्टीको मान्छे चाहिँ हेर्दिनँ क्या। मेरो ड्रिम चाहिँ छ एउटा खेलकुद परिषदमा राम्रो एउटा केही गरिदिउँ भन्ने टाइपको पछिको सपना होइन। तर म चाहिँ खतरा सबै पार्टीकोलाई चाहिँ जो कसैको यो पार्टीको भनेर म कुरै गरेर सुन्दिनँ क्या, राम्रो खेलाडीलाई साथ दिन्छु क्या।
यो तपाईँले अहिले देखिरहँदाखेरि चाहिँ तपाईँलाई मनमा लागेको
त्यो सोच छ क्या मेरो।
जस्तो अब तपाईँको त बोली पनि बिक्री हुने ठाउँ छ क्या, मैले भन्न खोजेको तपाईँको एउटा लेभल बनाइसक्नु भएको छ नि त होइन? अब तपाईँकै पनि कुरा सुन्नै हुँदैन भने त अरूको त के कुरा सुन्छन् होला त?
एकदमै त्यही त, अब राजनीति हुँदो रहेछ होइन। अब एउटा कुरा छ पर्यटन सम्बन्धी, त्यो चाहिँ म अलिक अर्को इन्टरभ्यूमा बोलाउँला, यसमा बोल्न चाहिनँ होइन। यस्तो पक्षपात हुन्छ क्या, सिधै कुन पार्टीको भन्छ क्या मलाई त।
ए सिधै तपाईँको जवाफ के हुन्छ त?
अनि उनीहरूको पार्टीको भयो भने ए तपाईँ हाम्रै पार्टीको हुनुहुँदो रहेछ, त्यही भएर मैले तपाईँलाई सहयोग गरेँ, तपाईँ अर्को पार्टीको भयो म यो फाइलै हेर्दैन थिएँ भने क्या मलाई।
ल
त्यस्तो क्वेसन सुन्दाखेरि कस्तो हुन्छ होला मन भन्नु न, एउटा खेलाडीको मन भनेपछि हामीलाई त त्यस्तो गर्छन् भने अरूलाई झन् कस्तो हुन्छ क्या।
अनि अरूलाई कसो गर्छन् अब यो
अनि त्यही भएर खेलाडीहरू विदेश जानु बाध्यता नै हो।
कारण हराए भन्छन्, पलायन भयो भन्छन्, यो रहेछ नि त होइन?
हो नि। अब म जस्तो मान्छेलाई त म एक्लो मान्छे छु है, अरूमा खेलाडीहरूलाई कति गाह्रो छ, बाउ आमा सबैलाई हेर्नुपर्छ होइन, झन् गाह्रो हुँदैन त।
म यत्रो लिङ्क भएको मान्छे, सबैसँग राम्रो भएको मान्छे त यस्तो गाह्रो छ, म एक्लैलाई जिउनलाई गाह्रो छ भने अरू खेलाडीलाई अनि बाध्यताले पनि विदेश जानुपर्ने हुन्छ।
कहिलेकाहीँ जाउँ जस्तो लाग्दैन?
हुन्छ, तर मैले चाहिँ अलि म अलि स्ट्रङ छु कि बलियो छु, आत्मबल स्ट्रङ छ मेरो।
बलियो भएकोले गर्दाखेरि त्यो कुरालाई सम्हाल्नु भएको। ओके, अब यो आफ्नो रेस्लिङ बाहेक अरू गेमहरू कतिको हेर्नुहुन्छ?
म धेरै चाहिँ रेस्लिङै हेर्छु,
धेरै चाहिँ।
अरू चाहिँ अलिक कम कमै छ भनौँ न।
फुटबल क्रिकेटहरूलाई कतिको?
अलि
अहिले त हाम्रो महिला फुटबल टिमहरू पनि निकै आउनु भएको छ, त्यो चाहिँ कसरी हेर्नु भएको छ यहाँले चाहिँ?
अहिले साम्बाले चाहिँ राम्रो गरेको छ। उहाँ एउटा सामान्य गाउँबाट आएर सङ्घर्ष गरेर होइन यो क्षेत्रमा यहाँ पुग्नु भनेको चाहिँ धेरै ठुलो कुरा हो। तर सरकारले त्यति धेरै सपोर्ट त देखाएको छैन मैले, तर अझै गर्नुपर्छ।
त्यहाँ पनि।
पहिलाको भन्दा चाहिँ अलिक खेलकुदमा अहिले चाहिँ अलिअलि सपोर्ट छ है, फुटबलहरू अब यो क्रिकेटहरूमा होइन राम्रै छ। पहिला त धेरै नै गाह्रो थियो, यत्तिको सपोर्ट थिएन, अहिले चाहिँ अलिक सपोर्ट छ। हाम्रो रेस्लिङमा चाहिँ अलिक पक्षपात मात्र भएको हो क्या, सपोर्ट छैन रेस्लिङमा चाहिँ।
तर जस्तो अब केही सपोर्ट छैन भन्दाखेरि जुन तपाईँहरूको शारीरिक जुन गेम खेल्दाखेरि तपाईँहरूको सुरक्षा कसले गर्छ त?
त्यो चाहिँ
तपाईँको यो जस्तो अब चोटपटक लाग्यो अब भयो भनेदेखि चाहिँ कसले हेर्छ त तपाईँहरूको यस्तो यति रिस्कमा तपाईँहरू त्यसो भए त काम गर्नुभयो नि त।
गाह्रो हुन्छ। हेर्नु न, यो अस्ति पाकिस्तान गएको, त्यो पाकिस्तानीले यस्तै छालै गएको छ गेम खेल्दा होइन। यो हामी आफै सेल्फ हेर्नुपर्छ।
आफै। विदेशमा चाहिँ के बुझ्नु भएछ त?
विदेशमा पनि, विदेशमा चाहिँ अलि राम्रो राम्रो स्पोन्सर हुन्छ र कम्पनीले पनि सपोर्ट गरिदिरहेको हुन्छ, नत्र रेस्लिङलाई त त्यति धेरै छैन, इन्टरटेनमेन्टकै रूपमा लिन्छ।
रहेछ सबै चिज।
कि डब्लुडब्लुई नै खेल्नु पर्यो। अब त्यहाँ त्यस्तो ठाउँमा खेलिसकेपछि त पैसा राम्रो पैसा आउँछ, पैसा आएपछि त्यही पैसाले उपचार गर्नु पुग्छ।
उब्रा भइहाल्छ भन्ने कुरा।
अब वर्षको स्यालेरी नै अब जोन सेनाहरूको तलबै अब $50,000 हुन्छ त एक वर्षमा। अनि त्यत्रो पैसा कमाएपछि त अब त्यही पैसाले पनि उपचार भइहाल्छ, टेन्सन हुँदैन।
किन चाहियो भने उपचार भइहाल्छ,
तर हाम्रो त गाह्रो छ, आफै गर्नुपर्छ सबै।
सबै आफै गर्नु पर्यो। अब एकचोटि यो साहसी छोरी जन्माउने बाबा आमालाई मैले एकचोटि यता फर्किन चाहेँ। सबभन्दा पहिला चाहिँ आमा बुवालाई सम्झिनुभन्दा चाहिँ आमा बुवा, आमा त हुनुहुन्न, कति भयो बित्नु भएको?
मम्मी 69 साल चैत 20 गते बित्नुभएको, भयो होला 13 वर्ष।
भयो। बाबा हुनुहुन्छ।
बाबा हुनुहुन्छ।
अब एकछिन यता आउनुभन्दा अगाडि फेरि समाजतिर जोड्न चाहेँ, बिहा गर्ने बेला भएन र?
अब बिहे गर्नुपर्छ सोचिरहेको छु।
अब फेरि आमा बुवाको चाहना पनि त हुन्छ छोरीलाई विवाह गरेर पठाउने।
मलाई चाहिँ मैले बिहे चाहिँ धेरै अगाडि गर्ने प्लान पनि गरेको थिएँ।
ए
अनि त्यो बेला मम्मी एकदमै क्यान्सरले एकदम पीडित हुनुहुन्थ्यो, 4 वर्षसम्म हस्पिटल राख्नु पऱ्यो है। मम्मीको पनि एउटा सपना थियो, तेरो बिहा गर्ने, तेरो बच्चा हेर्ने ठुलो सपना छ कान्छी, मलाई बच्चा भनेको त्यो पीडाहरू के।
एउटा छोरी।
अनि जब कि मम्मीले छोडेर गएपछि ए म बिहे नै गर्दिनँ जस्तो आयो क्या मनमा, लाइफमा म बिहे गर्दिनँ एक्लै जिउँछु भन्ने त्यो त्यस्तो आत्मबल आयो क्या मेरो।
ए
अब अहिले आएर चाहिँ अब सबै कुराहरू सेटल हुँदैछ नि त, अब सहारा पनि चाहिन्छ, आफूलाई माया गर्ने मान्छे चाहिन्छ भन्ने चाहिँ बल्ल सोच आएको छ।
लाग्न लागेको छ।
र
कतिको घचघचाउनुहुन्थ्यो छोरीले बिर्सी कि यो वैवाहिक बन्धनमा बाँधिनुपर्छ भन्ने कुरा बिर्सेर काममै लागेकी छ कि भनेर कतिको झकझकाउनुहुन्थ्यो कि होइन ठिकै छ छोरीको इच्छा हो भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो आमाले?
मम्मीले बिहे गर्नुपर्छ छोरी भन्नुहुन्थ्यो, छिटो बिहे गर्नु पऱ्यो, अब नाति नातिना हेर्न मन छ, मेरो इच्छा पुरा गरिदे भन्नुहुन्थ्यो।
हजुर,
टाइममै बच्चा भयो भने अब छिटै हुर्किन्छ भन्नुहुन्थ्यो।
आमा भन्ने शब्द के रहेछ भगवतीजी?
आमा भनेको त आमा नै हो नि, भगवान् देवी हुन् आमा भनेको।
साथमा हुनुहुन्न, कति अभाव खड्किन्छ होला है यो सफलतामा आमालाई देखाउन नपाउँदा।
एकदम दुःख लाग्ने। अब जस्तो म त्यहाँ डान्सिङ रियालिटी सोमा डान्समा जाँदाखेरि सबैको मम्मी ड्याडीको होइन, या त्यो रियल स्टोरीमा चाहिँ हामीले डान्स गरेका थियौँ। मेरो पनि त्यही मम्मी नभएको, मम्मीलाई यस्तो भएको, यस्तो यस्तो होइन, क्यान्सरले यसरी बित्नु भएको, मम्मीले भनेका कुराहरू समेटेर एउटा डान्स गरेका थिएँ।
त्यसपछि अब सबैको ड्याडी मम्मी आयो कि हुटिङ गर्ने, रमाइलो खुसी, कस्तो रमाइलो क्या। अनि मेरो पनि मम्मी भइदिएको भए म कति खुसी हुन्थेँ होला, जस्तो मम्मीले हेर्दै मात्र नि म कति ह्याप्पी हुन्थेँ होला जस्तो भयो क्या। मनमा धर्र आँसु आयो मलाई। त्यसपछि म टोइलेटमा गएँ, अनि लगभग 20 मिनट जति बसेँ, यति धेरै रोएँ क्या।
ए प्रोग्राममै।
अनि त्यसपछि अनि त्यहाँबाट यस्तै हो लाइफ। मम्मी मरे पनि मम्मीको 10 धारा दुधको इज्जतको लागि भए पनि म राम्रो मान्छे बन्नेछु, राम्रो काम गर्नेछु र म यस्तो क्यान्सर पीडितहरूलाई चाहिँ एकदम सहयोग गर्नेछु भन्ने चाहिँ सोच आयो। अनि त्यसपछि मुख धोएँ अनि बसेँ, तर मनमा चाहिँ त्यो मम्मी मात्र झट्याक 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 भइरहेको थियो क्या। त्यस्तो हुन्छ।
हुन्छ। त्यसमा पनि अब अहिले पनि त एक्लै हुनुहुन्छ। कति बेला हुन त आमालाई कहिले बिर्सिनु भएको छ र सम्झिनु भन्ने कुरा पनि हुन्छ हुन त होइन, तर आमाको अभाव त्यतिखेर भयो। कस्तो कस्तो बेलामा चाहिँ तपाईँ एकदम आमालाई सम्झिनुहुन्छ यो बेलामा चाहिँ भन्ने चाहिँ?
म चाहिँ मम्मीलाई कस्तो भने अब अरूको मम्मीहरू देखिन्छु नि त, जब साथीहरूको मम्मीहरू देख्यो भने अनि कसैलाई मम्मी भन्नु पऱ्यो भने धर्र आँसु आउँछ है, अनि कन्ट्रोल गर्छु कि म, अनि मनलाई स्ट्रङ बनाउँछु, त्यही हो।
ए
अनि कुनै मुभीहरू हेर्दा आमाको सिनहरू आउँदाखेरि पनि एकदम गाह्रो हुन्छ।
पनि गाह्रो हुन्छ। आमाको के कुरा चाहिँ तपाईँलाई त्यति धेरै हुन्छ नि, सबै आमा त आमै भइहाल्यो, संसारै भइहाल्यो आमा त, त्यही पनि आमाले भनेका कुराहरू चाहिँ कुनै कुनै कुरा चाहिँ सम्झना अलिक बढी आउँछ नि त। कुन चाहिँ कुरा चाहिँ आमाले भनेको कुरा चाहिँ यति मलाई सम्झिरहन्छु भन्ने छ तपाईँलाई?
मम्मीले चाहिँ मलाई बिहे गर्दाखेरि छेत्रीसँगै बिहा गर्नु भन्नुभएको छ।
ओ
बिहेभन्दा अगाडि कुनैसँग सम्बन्ध नराख्नु भनेको छ। दुईवटा कुरा भयो।
ए
तिनवटा कुरा चाहिँ, अर्को कुरा चाहिँ त राम्रो मान्छे बन्नु, सबैलाई सहयोग गर्नुपर्छ, कसैसँग दुश्मन लिनुहुन्न, कसैले दुश्मन लियो भने पनि वास्तै नगरेर हिँड्नु भन्नुभएको छ। ती तिनटै कुरा मानिरहेको छु मैले।
ओ एउटा कुरा त मान्नै भएको छ, अब कसैसँग दुश्मन छैन, सहयोग गरेर हिँड्नु भएको छ, यो कुरा चाहिँ अब हामीले देखेको छौँ। अब छेत्रीसँगै बिहा गर्नु भनेर भन्नुभएको छ, यसलाई चाहिँ पर्खिनु पर्यो हामीले होइन, आमाको त्यो कुराको लागि कसैसँग अनैतिक सम्बन्ध नराख्नु भनेर भन्नुभएको छ।
नराख्नु।
भनेपछि जीवनमा लाइफ पार्टनर, हामी बोयफ्रेन्ड भनेर भनौँ न, जीवनमा आएन?
प्रपोजहरू त आयो, तर मैले त्यसरी बोयफ्रेन्डै भनेर अब डेटिङै घुम्ने, केटाहरूसँगै हिँड्ने त्यस्तरी चाहिँ भएन भनौँ न, अहिलेसम्म छैन। जस्तो साथीहरू हाई हेलो भयो, तर त्यसरी नै अब त्यसरी चाहिँ सम्बन्ध राखेर चाहिँ हिँडेको छैन।
हजुर, हिँडेको छैन। अनि तपाईँसँग त डराउँछन् पनि होला भनेको छैन?
डराउनु त डराउँछन्, अहिले त डराइहाल्छन्, पहिला पहिला त भन्थे पनि।
ऊ टिपेर फ्यालिदिइहाल्नुहुन्छ। अब म त अस्ति तपाईँ सँगसँगै म चितलाङमा थिएँ, अब जुरुक जुरुक त्यो छोरा मान्छेलाई त अब हामीलाई त के, हाम्रो त कमिला उठाए जस्तो राजेन्द्र खड्की दाईलाई त तपाईँले अब राँगो ढाल्छु भनेर भन्ने मान्छेलाई त तपाईँले फुत्त उचालेर फ्यालिदिएको देख्दाखेरि त तपाईँसँग त डराउँछन् होला जस्तो लाग्छ कि।
राजेन्द्र होइन, डराउँछन् केटाहरू, एकदमै डराउँछन् त्यो चाहिँ हो। त्यसरी डाइरेक्ट भन्दैनन् मलाई।
अहिले अलिकति तपाईँलाई देख्दाखेरि चाहिँ अलिकति
एकजनाले भनेको थियो धेरै अगाडि, 10 वर्ष सायद अगाडि, उसलाई चाहिँ मैले त्यो भनेको भएर एक झापड हानेको, गालामा हानेको, दाँतै भित्र छिर्या दुइटा। त्यहाँदेखि हजुर, अहिले नि हेर्नु अझै दाग छ मेरो, दाग छ नि अहिले पनि।
उसको दाँत तपाईँको नङभित्र
अनि त्यस्तो छैन।
भनेपछि अहिले हामीलाई अहिले त नभनौँ, अलिक अलिक अगाडि अगाडि समयमा के छोरी मान्छे भएर एक्लै दुक्लै बाहिर यसो हिँड्नु चाहिँ हुँदैन है, मतलब के के गर्छन्, नराम्रो काम गरिदिन्छन् होइन, बलात्कार गर्छन्, यो गर्छन् त्यो गर्छन्, धेरै यस्ता केसहरू छन् नि त। अनि हामीलाई पनि मम्मीहरूले होइन त्यसरी एक्लै दुक्लै चाहिँ बाहिर हिँड्नु हुँदैन भनेर भन्छौँ नि। तपाईँलाई त के एक्लै दुक्लै बाहिर हिँड्दाखेरि पनि
मलाई त डरै लाग्दैन डर चाहिँ लाग्दैन।
डरै लाग्दैन होइन त? तपाईँले पछाडि हाल्नुहुन्छ।
पहिल्यैदेखि सानैदेखि नै त्यस्तै हो म, बच्चैदेखि नै। जब मैले झगडा परेँ स्कुलमा, मैले 15-20 जना एकै ठाउँमा पिटेको थिएँ। मलाई रेस्ट्रिक्ट गर्ने भनेर अब त्यहाँ 2-3 महिना आन्दोलन पनि भएको थियो। कुकुरको साङ्लो बोकेर हिँड्थेँ क्या। अनि सरले किन यसरी मान्छे पिट्न हिँड्यो अनि यस्तो पुरै त्योदेखि नै फिल्मी रियाक्सन दिन्थेँ क्या म।
ए नडराउने।
नडराउने क्या, कसैसँग झुक्दै नझुक्ने क्या।
अनि उहाँले कुट्नुहुन्छ भन्ने डर लाग्दैन थियो त?
कोही मान्छे
अब सरले त कुट्नुहुन्छ भन्ने डर लाग्दैन थियो त?
डर चाहिँ लाग्दैन थियो। ठुलो भइसकेपछि त्यस्तो सरहरूले पनि पिट्नु भएको थिएन मलाई।
पिट्नु भएको थिएन।
म खास चाहिँ गल्ती गर्दैन थिएँ क्या, आफू गल्ती नगर्ने।
ए
त्यो एकचोटि चाहिँ त्यस्तो भयो क्या मलाई, त्यो एउटा लेडिजले त्यस्तो हेपेको भएर चाहिँ अनि त्यो फाइट परेको थियो त्यो बेलामा चाहिँ, अनि त्यस्तो त्यो आत्मबलै त्यसरी आयो क्या, स्ट्रङ भएर।
केही न केही जीवनमा केही बनिनुहुन्छ भने पहिला लडेर केही उठ्नुपर्छ भनेर भन्छन् नि होइन, जीवनको उसमा केही न केहीले सिकाउँछ भन्छन्, त्यही कुराले तपाईँलाई चाहिँ यति स्ट्रङ बनायो है।
एकदमै।
अब डराउँछ नै जस्तो लाग्छ। अब म त त्यो राजेन्द्र खड्कीलाई उचाल्नु भएको दाइलाई देख्दाखेरि त अचम्म लाग्यो, अरूलाई पनि तपाईँ उचालिरहनु भएको थियो होइन, कस्तो गाह्रो हुन्न तपाईँलाई होइन?
तर राजेन्द्र गुरु त कस्तो हल्का हुनुहुन्छ क्या, त्यस्तो यसो उचाल्दाखेरि मलाई त त्यो 20-25 केजी जस्तो लाग्छ क्या।
अब यतातिर बाबा, बाबा भन्ने शब्द के रहेछ?
आमा जस्तो चाहिँ हुँदैन बाबा है, तर बाबाको नि माया लाग्छ मलाई, किनभने बाबाले मलाई त्यो अब टिबी रोग हुँदा लाग्दाखेरि मलाई धेरै सङ्घर्ष गर्नुभएको छ, यहाँ काठमाडौँ राखेर होइन मलाई बचाउनु भएको छ।
ए
म चाहिँ मर्न लागेको मान्छे, बाबाको माया लाग्छ, तर बाबाको भन्दा मम्मीकै बढी याद आउँछ, माया लाग्छ।
अहिले मम्मी त साथमा नभएर पनि होला। हुन त अब वैवाहिक बन्धनमा बाँधिनु भएको छैन, तर आमा साथमा हुँदा त केही फरक पर्दैन। जुन कुरा हामी गुमाउँछौँ त्यसको त बढी नै अभाव त बढी खड्किन्छ अनि सम्झना पनि बढी नै आउँछ भन्ने कुरा हुन्छ। होस् सम्हालेदेखि भनौँ या तपाईँले जिम्मेवारी वहन गर्नु भएदेखि भनौँ या तपाईँलाई लाग्दाखेरि भनौँ, कतिखेर आमाको चाहिँ यस्तो महत्त्व रहेछ भन्ने कुरा बुझ्नुभयो? केटाकेटी हुनुहुन्थ्यो, केही पनि भएन, यो चाहियो त्यो चाहियो भन्नुभयो, हिँड्नुभयो जानुभयो, आमाले पकाइदिनु भयो खानुभयो, ए आमा बाबु सबैका छन् भन्ने कुरा लाग्यो। तर होइन है, आमा त निकै महत्त्वपूर्ण चिज पो रहेछ भन्ने चाहिँ कतिखेर लाग्यो त?
अब दिनभरि काममा यताउति थकान भइरहेको हुन्छ, हिँडिरहेको हुन्छ, दौडिरहेको हुन्छ। जब घर पुग्यो होइन, यस मम्मीको फोटो ठुलो माला राखेको छु कि, यसो हेऱ्यो मम्मीलाई, यदि मम्मी साथमा भइदिएको भए खाना पकाएर खुवाउनुहुन्थ्यो अथवा मैले खुवाउँथेँ होला, र मेरा हुन्छ नि मेरा पनि कति धेरै कुराहरू मनका कुराहरू सेयर गर्थेँ होला, साथी जस्तो हुन्थ्यो होला, मम्मीलाई रानी जस्तो बनाउँथेँ होला, यस्तो किनिदिन्थेँ यस्तो किनिदिन्थेँ हुन्छ नि, त्यो टाइपको त्यस्तो आउँछ मनमा।
ए
जब थकान हुन्छ दिनभरि हिँडेको होइन, बेलुका घर पुग्दाखेरि चाहिँ मम्मीको याद आउँछ।
धेरै नै। अब सपनामा देख्नुहुन्छ आमालाई?
देख्छु।
त्यो चाहिँ मैले चाहिँ सायद मेरो बुझाइ अनि मैले मेरोमा आउने अतिथिहरूलाई मैले यही भन्छु, कतिको उहाँहरू आमा बुवा नभएर कति धेरै फोटो देख्दाखेरि रुनुहुन्छ अनि तर उहाँहरूको सफलतामा चाहिँ उहाँको आशिष नै हो क्या यो चाहिँ तपाईँहरूको सफलतामा नि तपाईँ आमाले दिएको आशिष हो भन्छु क्या म चाहिँ, किनभने पितृले दिएको आशिष चाहिँ मजाले नै लाग्छ अरे कि।
हो नि,
त्यो कुरालाई कति मान्नुहुन्छ तपाईँ?
मान्छु म, भगवान् एकदम मान्छु, हो जस्तो लाग्छ मलाई। सपनामा देख्छु म पनि, अनि मम्मीलाई देख्ने बित्तिकै धरहर रुन्छु, अनि बिहान अनि पानी चढाउँछु होइन, याद गरिरहेको हुन्छु, अनि कामहरू ठ्याक ठ्याक मेरो भइ पनि रहेको हुन्छ। मलाई चाहिँ एकदम विश्वास लाग्छ पितृमा।
विश्वास लाग्छ। धेरै त मैले आमाको फोटोतिर धेरै लान चाहिनँ मैले। भगवतीजी, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। जति कुरा गरे पनि यही तपाईँका अब फेरि एउटा अर्को सपना सायद त्यो सपना पुरा होस् भन्ने लागेको छ। म केही शब्दहरू भन्छु यहाँलाई, ती शब्दहरूलाई यहाँले कसरी बुझ्नु भएको छ यहाँले भनिदिनु होला। जीवन के रहेछ जस्तो लाग्छ अब यहाँसम्म आइपुग्दाखेरि?
जीवन एउटा सङ्घर्ष हो।
त्यही देख्नुहुन्छ। जीवनको यात्रामा साथीभाइहरू हुन्छन् नि, अब हामी त पाइले पछि साथी सँगसँगै जस्तो हुन्छौँ नि त, यो साथीभाइ भन्ने शब्दलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
साथीहरू पनि दुई थरीको हुन्छ होइन, कोही चाहिँ एकदम निस्वार्थ तरिकाले चाहिँ साथ दिने टाइपको हुन्छ भने कोही स्वार्थी तरिकाले यसलाई मैले केही सपोर्ट भने यसबाट यो फाइदा लिन्छु भन्ने टाइपको, त्यो सेल्फिस टाइपको साथीहरू पनि भेटिन्छ।
साथीभाइबाट कतिको सहयोग धेर पाउनु भएको छ या होइन मलाई त ठक्करै दिने मात्रै हुन्छ नि त, के हो भन्ने पाउनु भएको छ त, के रहेछ?
कमै मात्रामा चाहिँ मैले साथीहरूको चाहिँ साथ सपोर्ट पाएको छु। 2-3 जनाको पाएँ भने मैले लगभग 100 जनाभन्दा बढी चाहिँ धोका दिने पाएको छु कि।
ओहो,
पाइलै पाइलामा स्वार्थ टाइपको, अनि पछि चाहिँ अब तँभन्दा म के कम भन्ने टाइपको, मसँग झगडा गर्ने, मसँग च्यालेन्ज गर्ने, यो के होइन नथिङ म हो भन्ने टाइपको, यस्ता मान्छेहरू धेरै नै भेटेको छु।
जस्तो तपाईँलाई नराम्रो भन्ने मान्छेहरू कतिपय कुराहरू सुनिरहनु भएको हुन्छ, तपाईँको छेउमा भन्न नसक्लान् होइन, यस्तो रहेछ उस्तो रहेछ भनेर यो हाम्रो समाजमा कुरा काट्नेको कमी पनि त हुँदैनन् होइन, अनि त्यो त भइहाल्छ।
त्यो त भइहाल्छ।
ती मान्छेलाई प्रत्यक्ष रूपमा भेट्दा कस्तो रियाक्सन दिनुहुन्छ अथवा कस्तो रियाक्ट गर्नुहुन्छ तपाईँले चाहिँ?
मैले एक दुईजना चाहिँ भेटेको छु क्या, यस्तो धेरै कुरा काट्ने मेरो होइन, मलाई नराम्रो भन्ने होइन, मलाई बाहिर अब राम्रो कुरा नराम्रो है भनिदिने टाइपको।
ए ए हजुर,
जब मैले भेट्दाखेरि चाहिँ यस्तो कामिरा हुन्छ, थुरुरु यस्तो कामिरा हुन्छ कि। मैले एकजना लेडिज भेटेको थिएँ, ऊ कामेको कामै 5 मिनट उसँग गफ गरेँ होइन, दौडिँदै आयो मसँग बोल्यो होइन, पछि कामेको कामै भयो क्या, बोल्नै सकेन।
ए ए
त्यस्तो हुन्छन् मसँग मेरो अगाडि आएर प्रत्यक्ष त यस्तो भनेर चाहिँ अहिलेसम्म एकजनाले पनि बोलेको छैन, पछाडि मात्रै हो क्या, केटा होस् केटी होस्, तर डाइरेक्ट चाहिँ मलाई आएर अहिलेसम्म त्यस्तो भन्न सकेको छैन।
भन्न नसक्ने। अब यस्तो साहसी महिलालाई अब आउने पुरुष जीवन साथी चाहिँ कस्तो होला भन्ने सोच्नु भएको छ, अलिकति सुनौँ न हामीलाई।
हजुर। जीवनसाथी त अब मेरो जीवनको बारेमा बुझेको, मलाई अध्ययन गरेको होइन, मलाई माया गरेको, त्यस्तो टाइपको होस्।
अब खोज्ने कि हुनुहुन्छ कि?
होइन, साथी हुनुहुन्छ, अब हेर्दै जाउँ।
ओके, मिल्यो भनेदेखि, भाग्यले जुरायो भनेदेखि भाग्यमै अड्काइदिनु पर्यो होइन?
भाग्यमा। अब 84मा गर्नुपर्छ भन्ने प्लान गर्दैछु।
अब यो पनि हामीले चाँडै देख्न पायौँ। यो आमाको सपना माथि स्वर्गबाट पनि हेर्नु पनि भएको छ आमाले, त्यो भएकोले गर्दाखेरि छिट्टै पनि पुरा होस्, हामीले त्यो पनि देख्न पायौँ।
धन्यवाद, देख्नुहुन्छ।
एकपछि अर्को सपनाहरू पुरा हुँदै गइरहेका छन्। र अन्त्यमा अघि पनि भने मैले, तपाईँका सपना यो यति त गरिसक्नु भएको छ, अब देखेको त सपना पनि पुरा होस्। र अर्को तपाईँले चाहेका कुराहरूलाई सरकारले पनि अलिकति साथ सहयोग दियोस् भन्ने मेरो चाहिँ सोचाइ छ। र यी कुराहरूलाई चाहिँ सायद यो अन्तर्वार्ता हेरिरहनु भएको छ भने पनि उहाँहरूले चाहिँ यी कुराहरूलाई चाहिँ उहाँ कस्तो हुनुहुन्छ, कस्तो व्यक्ति हुनुहुन्छ, देशलाई यसरी चिनाउनेले किन हामीले किन पो पछि पारेछौँ भन्ने कुराहरू पनि आइदिउन् र अगाडि साथ सहयोग मिलोस् भन्ने मेरो चाहना छ। अन्त्यमा केही भन्नु छ भने?
सर्वप्रथम त मलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू मेरो नमस्कार। तपाईँहरूकै साथ सपोर्ट मायाले आज म विश्व रेकर्ड राख्न सफल भएको छु र अझै धेरै साथ सपोर्ट गरिदिनु होला। भोलि डब्लुडब्लुईमा गएर पनि I am the Gorkha's daughter, the fighter, drinking Himalayan water, that's a natural tonic, that's my power भनेर चाहिँ त्यहाँ चाहिँ नेपाललाई चिनाउने छु, खेल्ने छु। धेरै साथ सपोर्ट गरिदिनु होला र हाम्रो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब राम्रो राम्रो गरिदिनु होला, त्यही भन्न चाहन्छु।
भगवतीजी, यो अलिकति तपाईँहरूको पावर भन्दाखेरि तपाईँको गेममा पनि पावर आउँछ है,
एकदमै
कस्तो चिच्याइ हुन्छ है त्यो है,
डेन्जर हुन्छ।
डेन्जरै हुन्छ।
मेरो त रियाक्सनबाटै मान्छे तर्सिन्छ।
ओ my God, एउटा गरिदिनुहोस् न थोरै।
तपाईँलाई नै गर्छु है त।
हुन्छ,
Hey lady, what did you say? What you think about me? You know I am first female wrestler in Nepal. I am good for good, bad for bad. I am the bigger than this coronavirus. Be careful, be careful lady. यस्तो टाइपको हुन्छ।
स्टेजमा त्यही।
यस्तै टाइपको हुन्छ रियाक्सन। अब उसलाई अब च्यालेन्ज गर्ने होइन।
वाउ, धन्यवाद आइदिनु भयो यहाँलाई। म त हेरेको हेरे नै भएँ, यहाँका सपनाहरू पुरा हुन्। Thank you so much भगवतीजी।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद, यहाँ आएर आफ्ना कुराहरू सेयर गर्न पाएँ।